अनि परिचयबाटै गर्दै गर्ने हो कि है, परिचय गर्दै गरौँ न।
हुन्छ ल है त, सबैलाई नमस्कार। म चाहिँ बिजनेस मल्टिभर्सिटीमा एज अ काउन्सिलरको रूपमा कार्यरत छु भने आज यो मिटिङमा चाहिँ, सरी, वर्कसपमा चाहिँ म एज अ मिटिङ होस्टको रूपमा चाहिँ तपाईँहरू सामु प्रेजेन्ट भइरहेको छु भने मेरो नाम उदय थापा मगर हो। मेरो हाल बसाइ चाहिँ पोखरा 5 पर्स्याङमा रहेको छ। अब टपिकको कुरा गर्दा चाहिँ हजुर जति पनि हुनुहुन्छ हाम्रो चाहिँ साथीहरू, उहाँहरूलाई चाहिँ अब जानकारी भएकै कुरा हो। के भन्छ, हामीले आजको ट्रेनिङ सेसनमा चाहिँ पर्सनालिटी डेभलपमेन्ट र स्किल डेभलपमेन्ट रिलेटेड ट्रेनिङको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ भने आजको प्रेजेन्टर चाहिँ हाम्रो साइमन राई हुनुहुन्छ। सो अब हामी के भन्छ, इन्ट्रोडक्सनबाटै स्टार्ट गर्छौँ। हामी सबभन्दा पहिला चाहिँ अर्जुन आचार्यजी को चाहिँ इन्ट्रोडक्सनबाट सुरु गर्नेछौँ। अर्जुन आचार्यजी, प्लिज सुन्नुभएको छ भने तपाईँको आफ्नो छोटो परिचय दिनुहोस् न है।
अर्जुन आचार्य सर त हाम्रो अलरेडी जोइन हुनुभयो सर हुनुहुन्छ होइन? अर्जुन सर, तपाईँ अर्जुन सर पहिला जोडिनु भयो जस्तो लाग्यो।
हजुर हो सर, हो। ल सबैजनालाई नमस्कार है। अब मेरो नाम चाहिँ त मेरो सब ठिकै छ सर।
के छ अर्जुन सर तपाईँको? तपाईँ अर्जुन आचार्य ऊको होइन, पर्वत होइन?
होइन नि, म यता बागमारा।
ए अर्जुन आचार्य के अरे पहिला जोडिएर उहाँ मेकानिकल इन्जिनियर हुनुहुन्थ्यो कि, ठ्याक्कै म त उहाँकै जस्तो प्रोफाइल नै देखेर तपाईँलाई भने। सरी, ल हुन्छ, अगाडि जाउँ सर।
ए होइन, ठिक छ नि सर, त्यहाँ यसरी परिचित हुँदै जाने त हो नि बल्ल।
हजुर हजुर हजुर, हुन्छ, ल अगाडि जाउँ। हजुरको नाम भनिदिनु, अहिले के पेसा व्यवसाय के गरिराख्नु भएको छ, अनि के आजको हजुर जोडिनुको मेन चाहिँ उद्देश्य के हो, त्यसलाई थोरै भनिदिनु होला हजुरले है सर।
हुन्छ हुन्छ सर, मेरो नाम चाहिँ त अब अर्जुन आचार्य अब लिइराख्नु भयो, त्यो नाम चाहिँ अर्जुन आचार्य नै भयो। मेरो हाल बसाइ पोखरा 33 बागमारामा हो। म एउटा एनबिसीको टिओटी एज अ ट्रेनरमा पनि कार्यरत छु। र मैले खास यसमा जोडिनुमा चाहिँ पर्सनालिटी र उसको चाहिँ अलिकति अझै के डेभलप गर्न सक्छु कि अझै केही एक्स्ट्रा चिज पाउँछु कि भनेर चाहिँ म जोइन भएको हो सर।
ए भनेको हजुरले पहिला बिफोर लाइक हजुरले यो पब्लिक स्पिकिङ ट्रेनिङहरू, लिडरसिपको ट्रेनिङहरू गर्नुभएको छ कि छैन सर?
लिडरसिपको ट्रेनिङ चाहिँ पहिला चाहिँ एकचोटि धेरै नै भयो, अलि समयमा गरेको थिएँ।
हजुर हजुर।
अनि म अहिले चाहिँ त्यो यो एनबिसी नन भोइलेन्स कम्युनिकेसन स्कुलको चाहिँ एउटा ट्रेनरको रूपमा पनि छु। तर खासै त्यसरी ट्रेनरै भएर हिँडेको छैन कि अब लगभग अब बल्ल अब सुरुवात गर्ने, ट्रेनरमा त ट्रेनिङ लिइराखेको तर ट्रेनर नभएको भनौँ न।
ए
एउटा दुइटा स्कुलमा चाहिँ ट्रेनिङ गरिसकेको छु गर्नलाई।
ए हजुर हजुर। तपाईँको भनेको तपाईँको थिम चाहिँ टु बी अ ट्रेनर भएर चाहिँ अगाडि जान चाहिँ तपाईँको चाहना हो?
अस्ति भर्खरै हजुर। हजुर हजुर, एकदम त्यो अझै अब स्पिकिङ चाहिँ अलिकति अड्किने अर्ने यताउति हुन्छ, त्यसलाई चाहिँ अझै तपाईँहरूकोबाट चाहिँ अझै डेभलप हुन्छ भनेपछि चाहिँ जोइन भएको सर।
ए, पब्लिक स्पिकिङको पहिला कतै सिक्नुभएको चाहिँ हजुरले सिक्वेन्सियल्ली मेन्टर नै लिएर पब्लिक स्पिकिङ चाहिँ सिक्नुभएको चाहिँ छैन, ऱ्यान्डमली गर्दै जानुभएको अथवा त्यस्तो हो हजुरको चाहिँ अहिले?
हजुर हजुर।
ओके, हस्, धन्यवाद अर्जुन सर। ल हुन्छ, ल हुन्छ, ल सर, उदय सर, ल
हस् सर, हस्।
ल, धेरै धेरै धन्यवाद।
क्यारी अन गरौँ।
धेरै धेरै धन्यवाद अर्जुनजी हजुरको छोटो परिचयको लागि। त्यसै गरी हामी पाठकजीको परिचयतर्फ जान्छौँ। पाठकजी, सुन्नुभएको छ भने हजुरको छोटो परिचय दिनुहोस् न है।
सबैमा नमस्कार। मेरो नाम चाहिँ विनय कुमार पाठक। मेरो घर चाहिँ स्थायी घर भनेको नेपालगञ्ज।
अनि म हाल चाहिँ पोखरा एक बाबातिर बस्छु र यसमा जोइन हुनुको उद्देश्य भनेको करियर अपर्च्युनिटी र स्किल डेभलपमेन्ट हो।
हजुरको जब अथवा पेसा चाहिँ के छ अहिले के अरे पाठक सर?
म चाहिँ अहिले बिएलएलबी पढ्दै हो।
हजुरले जागिर ए हजुर, ए पढाइ गरिराख्नु भएको छ?
ब्याचलर ब्याचलर अफ ल।
नाइस, हस्, हुन्छ, thank you, ल धन्यवाद।
हजुर हजुर।
हुन्छ, ल हुन्छ सर, ल।
धन्यवाद।
त्यसै गरी पाठकजीलाई धन्यवाद। त्यसै गरी हाम्रो ईश्वरी सापकोटाज्यू, हजुरको सुन्नुभएको छ भने हजुरले पनि आफ्नो छोटो परिचय दिनुहोस् न है। ईश्वरी सापकोटाज्यू सुन्नुभएको छ भने कृपया हजुरको छोटो परिचय दिनुहोस् न है, अनि त्यसपछि हामी स्टार्ट गरिहाल्छौँ ल।
हेलो नमस्ते, मेरो नाम चाहिँ ईश्वरी सापकोटा। म चाहिँ बागलुङमा बस्छु। अहिले third year, bachelor third year पढ्दैछु।
हजुर, ओके, नाइस। अनि के जब गरिराख्नु भएको छ हजुरले?
नाइ छैन, अहिले चाहिँ गरेको छैन।
ए, अनि हजुरको यो सेसन जोडिनुको उद्देश्य चाहिँ के हो ईश्वरीजी?
स्किल डेभलपमेन्ट, पर्सनालिटी डेभलपमेन्टको लागि कुरा कसरी गर्न सकिन्छ, कसरी फेस गर्न सकिन्छ भनेर।
Okay, nice nice. हुन्छ, उसो भए चाहिँ धन्यवाद। अब आज यति नै हो हाम्रो उद्देश्य सर आउने, अरू कोही एबिसी?
हजुर सर, आजलाई हाम्रो यति नै हुनुहुन्छ। अब तिनजना छौँ, अब थोरै भएपछि मोर इफेक्टिभ नै हुन्छ, किनभने थोरैमै हामीले क्लियरली कभर गऱ्यौँ भने अझै बेटर हुन्छ। बरु एक्स इन्फिनिटी बागलुङ भनेको रहेछ, उहाँ चाहिँ को हुनुहुन्छ?
हाम्रो म्याम हुनुहुन्छ बागलुङबाट है।
ए ल म्याम, हजुर नि हुनुहुँदो रहेछ, हजुरको नि छोटो परिचय जाओस् म्याडम।
उहाँ नगर्ने भन्नुभएको छ सर।
ए ओके ओके, त्यसो भए सर हजुर अब प्रेजेन्टर सरलाई नै म अब अगाडि बढाउनु होला भनेर चाहिँ हजुरलाई नै चाहिँ अब सुम्पिन चाहेँ सर। प्लिज हजुर अब स्टार्ट गर्नु होला सर।
ल, धेरै धेरै धन्यवाद। अनि सबभन्दा फर्स्ट अफ अल त आज के भन्छ अरे, सबैलाई प्रेम बाँड्ने दिन होइन त, प्रेम दिवसको शुभकामना सबैजनालाई है। र अब आज चाहिँ मैले तपाईँहरूको चाहना अनुसार नै जानुपर्छ। हजुर हजुर हजुर, को बोल्दै हुनुहुन्थ्यो? हजुर, एनिवान लाइक?
भयो पो प्रेम दिवस। भोलि शिवरात्रि छ, त्यसको वेट गर्दैछ।
हजुर, here we go। ल, आजको सेसन चाहिँ खासमा अब मैले चाहिँ बढी इन्टरनेट अन्टरप्रेन्योरसिप, अनलाइन वर्कलाई बढी फोकस गर्नुपर्छ कि भन्ने चाहिँ सोचिराखेको थिएँ, तर तपाईँहरूले चाहिँ बढी यो पब्लिक स्पिकिङ, कम्युनिकेसनमा बढी चासो राख्नुभएकोले गर्दाखेरि म त्यही अनुसारको सेसनलाई अगाडि बढाउन चाहिँ चाहन्छु। र त्योभन्दा अगाडि सर्टमा म हजुरलाई स्क्रिन सेयर गरेर चाहिँ लैजान चाहन्छु कि आजको सेसनको लागि चाहिँ। ल, अब यसमा अब तपाईँहरूलाई सर्टमा मेरो पनि इन्ट्रोडक्सन दिनु पर्यो है। सबभन्दा फर्स्टमा चाहिँ तपाईँहरूलाई फेरि पनि आफ्नो जुन चाहिँ महत्त्वपूर्ण टाइम, सबैको महत्त्वपूर्ण गरिकन आजको सेसनको लागि इन्भेस्ट
भोलि औषधि ल्याइदिउँ त यहाँ साग मलाई नि हालिदिनु खानु। अँ ल्याउनु, साग त खानु पर्यो।
गरिराख्नु भएको छ। I hope यो सेसनबाट तपाईँहरूले एक दुईवटा मात्र चाहिँ लाइनहरू, एक दुईवटा मात्र शब्दहरू लिएर जानुभएको छ कि मेरो थिम अलवेज यही नै हुन्छ कि एउटा सेसनमा एउटा शब्द काफी हुन्छ, अनि त्यो एउटा शब्दले तपाईँहरूको लाइफमा टच भयो भने that should be like great होइन, किनभने मेरो लाइफमा पनि टर्न त्यसरी नै भएको। र सर्टमा तपाईँहरूलाई मेरो इन्ट्रोडक्सन भन्नुपर्दाखेरि चाहिँ मेरो नाम साइमन राई, मेरो जन्मस्थान चाहिँ सङ्खुवासभा र हाल बसाइ म पोखरा विगत 8-9 वर्षबाट छ है। अनि म पेसाले चाहिँ इन्टरनेट अन्टरप्रिन्यरसिप 2000 लगभग 18बाट चाहिँ फुल टाइम इन्टरनेट अन्टरप्रिन्यरसिपमा, इन्टरनेट मार्केटिङ, इन्टरनेट बिजनेसमा बढी सक्रिय छु। त्योभन्दा अगाडि चाहिँ मैले थुप्रै किसिमको कामहरू गरेँ होइन, धेरै दुःखहरू झेलेँ, किनभने I was born in like तपाईँको चाहिँ लोवर मिडल क्लासमा जन्मेको बच्चा अनि एकदमै रिमोट एरियामा जन्मेको, अनि त्यहाँ चाहिँ नो इलेक्ट्रिसिटी, नो तपाईँको चाहिँ ट्रान्सपोर्टेसन, अनि इभन एजुकेसनको लागि राम्रो स्कुल नै होइन। फर्चुनेटली I got opportunity कि काठमाडौँमा गएर पढ्ने अपर्च्युनिटी पाएँ। अनि then after SE पछाडि भनौँ न म पोखरा आएको, अनि यहीँ मैले आफ्नो कलेज क्यारी अन गर्दै मैले चाहिँ कक्षा 10बाट नै अनलाइन अन्टरप्रिन्यरसिप भनौँ न इन्टरनेटमा चाहिँ हसल गरेको। आज अब तपाईँहरूले पनि छापछाप्ती सुन्नुभएको हुन्छ होला चाहिँ नयाँ नयाँ शब्दहरू, चाहिँ वाइफाई छ, मोबाइल छ भने तपाईँहरूले घरबाटै पैसा कमाउन सक्नुहुन्छ टाइपको कुराहरू, अरू तपाईँहरू विद्यार्थी हुनुहुन्छ भने एक्स्ट्रा तपाईँको पैसा कमाउन सक्नुहुन्छ, एक्स्ट्रा पकेट मनी गर्न सक्नुहुन्छ जस्तो कुराहरू, अरू तपाईँको चाहिँ भनौँ न त्यो किसिमको तपाईँहरूले शब्द आज सुन्नुहुन्छ होला पक्कै पनि कयौँ सोसल मिडियाहरूमा होइन। त्यो किसिमको भनौँ न त्यस्तै किसिमको कन्टेन्टहरू बढी इन्टरनेटमा प्रमोट गरिन्छ, which I was doing 2018तिर मैले त्यस्तै गर्थेँ। अनि आजभोलि चाहिँ मैले त्यस्तो भन्दिनँ, किनभने you need like मैले त्यो फेज पार गरेको छु कि तपाईँ साँच्चै नै जेन्युनली पैसा कमाइन्छ, नकमाइने होइन अनलाइनमा होइन, मैले पनि कमाएकै हो। इन्टरनेटले नै सबै कुरा मलाई आज भनौँ न अब मैले आज आएर अफिस चलाइराखेको छु होइन, अफिस छ, we are running office, team छ, यो सबै मलाई अनलाइनले नै दिएको। इभन म यो ठाउँमा छु त्यो अनलाइनले नै दिएको, त्यो मान्छु। तर अनलाइनमा जान युनिट म चाहिँ बढी अहिले केमा फोकस्ड गराउँछु तपाईँहरूलाई पनि भने इन्टरनेटमा तपाईँहरूले चाहिँ सर्टेन लेभलमा चाहिँ स्किल गेन गर्नुपर्छ अनि त्यो कुराहरू पाइन्छ भनेर भन्छु तपाईँहरूलाई। त्यस्तो कुराहरू हिजो भनौँ न पास्ट 5-7 इयर्समा मैले अगाडि मैले पनि प्रमोट गर्ने गर्थेँ, अनि त्यही नै हो। र ओभरअल्ली अब मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि त्यही नै भयो। अब चाहिँ पोखरामा अब हजुरहरू हुनुहुन्छ भने पोखरामा प्लिज भिजिट गरिदिनु होला। हाम्रो मैले तिनवटा अब प्रोजेक्ट करेन्टली चाहिँ मैले रन गरिराखेको तिनवटा प्रोजेक्ट हो तपाईँहरूलाई भन्नुपर्दाखेरि है। त्यसमा चाहिँ के के हो त भनेर भन्नुहुन्छ भने एउटा भनेको चाहिँ यो चाहिँ बिजनेस मल्टिभर्सिटी भन्ने हाम्रो चाहिँ ई-लर्निङ प्लेटफर्म छ। यो चाहिँ विशेष गरेर हाम्रो सर एकजना अघि सर ट्रेनरको चाहना राख्नुभएको छ भनेर भन्नुभएको थियो हाम्रो अर्जुन सर होइन। तपाईँहरूको जस्तो ट्रेनरको लागि पनि यहाँ हजुरहरूले आफ्नो अनलाइन ट्रेनिङ डेभलप गरेर राख्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै चाहिँ जो लर्नरहरू होइन, जो चाहिँ तपाईँको नयाँ कुराहरू सिक्छु भन्ने हाम्रो चाहिँ अरू जुन ब्रदर सिस्टरहरू हुनुहुन्छ, ईश्वरीजी हुनुहुन्छ, जसरी चाहिँ तपाईँको अर्को एकजना अर्को सरको नाम पाठकजी हुनुहुन्छ, तपाईँहरू जस्तो नयाँ कुरा चाहिँ अनलाइनबाट सिक्न चाहनेको लागि पनि चाहिँ यो लर्निङ प्लेटफर्म पनि हो businessmultiversity.com। म यसको एज अ को फाउन्डर पनि हो है। एज अ को फाउन्डर मैले यो कन्सेप्ट 2000 लगभग यो कोभिडमा मैले I was doing like इन्टरनेटमा अफिलिएट मार्केटिङ गरिरहेको थिएँ, युएस बेस्ड प्रोग्राम। अनि त्यति नै बेला यो कन्सेप्ट माइन्डमा आयो र यो कन्सेप्टलाई लिएर चाहिँ हामीले चाहिँ 2020बाट स्टार्ट गरेका छौँ। यो प्लेटफर्मको थिम चाहिँ सिम्पल के छ भन्दाखेरि नयाँ कुरा सिक्न चाहने मान्छेलाई नयाँ कुरा सिक्ने, चाहे त्यो डिजिटल मार्केटिङसँग होस्, एडिटिङसँग होस्, तपाईँको चाहिँ ग्राफिक डिजाइनसँग होस्, कन्टेन्ट क्रिएसनसँग होस्, सोसल मिडिया मार्केटिङसँग होस्, अनि त्यो सँगसँगै आफूसँग भएको अनुभवहरू, आफूसँग भएको क्षमताहरू, कुराहरू चाहिँ सिकाउन चाहिँ चाहने मान्छेहरूले चाहिँ सिकाउन सक्ने यो चाहिँ त्यो किसिमको एउटा प्लेटफर्म छ है। यो छ।
अब त्यस पछाडि गएर चाहिँ तपाईँको अर्को भनेको चाहिँ हाम्रो पोखरामा अब रिक्रुटमेन्टको पनि हामी पार्ट गर्छौँ है। त्यो चाहिँ के छ भनेर तपाईँहरूलाई यहाँ थोरै देखाइ पनि हाल्छु। तपाईँहरूले अब फलो गर्नुभएको छ कि छैन, पोखरामा प्लस हामी बागलुङमा पनि छौँ है। हाम्रो एक्स इन्फिनिटी बागलुङको म्यामले चाहिँ बागलुङको अफिसलाई रन गर्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ पोखरा जब्स भनेर हजुरहरूले पोखरा जब्स लेक साइड भनेर चाहिँ सर्च गर्नुहोला, जुन चाहिँ त्यसको पनि एज अ म फाउन्डर हो है। त्यही नै हो ओभरअल्ली मेरो चाहिँ परिचय तपाईँहरूलाई भन्नुपर्दाखेरि। अनि मैले चाहिँ यो ड्युरेसनमा के गरिरहेको छु भन्दाखेरि हिजो मलाई चाहिँ अब कसैले भनौँ न ट्रेनिङ इन्डस्ट्रीमा जान, नयाँ कुराहरू एक्वायर गर्न, सिक्न मेन्टरसिप दिँदैन थिए अथवा त्यो मेन्टर नेपालमा बिल्ड भएको जस्तो मैले पाउँदिनँ थिएँ होइन। त्यही भएर मेरो ओभरअल्ली बाहिरकै सबै मेन्टरहरू हुनुहुन्छ इन्टरनेट अन्टरप्रिन्यरसिपमा पनि। अनि मेरो चाहिँ अहिलेको थिम चाहिँ के छ भन्दाखेरि नयाँ जो आफ्नो करियर चाहिँ स्टार्ट गर्न चाहन्छन्, वेदर लाइक स्टार्टअप गर्न होस् अथवा चाहिँ अनलाइन बिजनेस गर्नलाई होस्, त्यो किसिमको व्यक्तिहरूलाई चाहिँ मैले नर्मल्ली वर्कसपहरू दिने, ट्रेनिङहरू दिने नै कामहरू गरिराखेको छु। अनि अब मेरो पेड प्रोग्राम पनि छ छनका लागि, अब त्यसमा आउनुहुनेहरूलाई चाहिँ वान अन वान मैले ट्रेनिङ पनि दिन्छु। अनि इभन यो मल्टिभर्सिटी भन्दै गर्दाखेरि यसमा चाहिँ अब म मात्र ट्रेनर छैन, अरू पनि थुप्रै ट्रेनरहरू हुनुहुन्छ। हामीहरू चाहिँ अब एउटा कम्युनिटीमा चाहिँ ट्रेनिङहरू गराउने होइन, त्यो किसिमको चाहिँ गराउँछौँ। यही नै हो ओभरअल्ली भन्नुपर्दाखेरि चाहिँ है। सो आजको सेसनमा अब तपाईँहरू रेडी हुनुहुन्छ ल टाइप गरिदिनुहोस् त, रेडी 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 भनेर चाहिँ टाइप गरिदिनुहोस् त, रेडी रेडी। आजको सेसनको लागि कतिजना रेडी हुनुहुन्छ ल यहाँ रेडी टाइप गर्नुहोस् त, रेडी रेडी। आजको सेसनमा जानका लागि रेडी हुनुहुन्छ तपाईँहरू? ल ready. Arjun sir thank you. अरू मिसहरू तपाईँहरू रेडी हुनुहुन्छ? तपाईँहरूसँग नोट सोट केही लेखेर है यो सेसनमा तपाईँहरू रेडी हुनुहुन्छ? हामी अगाडि जाउँ ल। पाठकजी रेडी भनेर भन्नुभएको छ हाम्रो, ल ready. Okay, here we go. भएछ भने अब म तपाईँहरूलाई अब मेरो चाहिँ बढी लङ टाइम इन्टरनेट अन्टरप्रिन्यरसिपमा चाहिँ एक्सपिरियन्स भएकोले गर्दाखेरि म आज त्यही विषयमा तपाईँहरूसँग डिस्कस गरौँ कि भनेर चाहिँ सोचिराखेको थिएँ। तर बढी जसो यहाँ चाहिँ पर्सनालिटी डेभलपमेन्ट अनि कम्युनिकेसन, स्पिकिङ स्किल्समा चाहिँ बढी तपाईँहरूको चाहना देखेकोले गर्दाखेरि मैले आज पब्लिक स्पिकिङको नै सेसन तपाईँहरूलाई गराउँछु। Okay, so public speaking session यो किन इम्पोर्टेन्ट छ भन्ने विषय त अब मैले हजुरहरूलाई भनिराख्नै पर्दैन। त्योभन्दा अगाडि म केही क्वेसनहरू तपाईँहरूलाई सोध्न चाहन्छु। How many, कति हजुरहरूलाई डिजिटल स्किल्सको बारेमा कति थाहा छ तपाईँहरूलाई? तपाईँहरूलाई डिजिटल स्किल्स को बारेमा have you learn like digital स्किल्सहरू के के थाहा छ हजुरहरूलाई? एनी डिजिटल स्किल्स तपाईँहरूले सिक्नुभएको डिजिटल स्किल्स अथवा सफ्ट स्किल्स छ कुनै skills? What are the digital skills you have? तपाईँहरूसँग कस्तो कस्तो किसिमको डिजिटल स्किल्स होला म थोरै बुझ्न चाहेँ। जस्तै तपाईँहरू अब अहिलेको जमानामा हेर्नुहोस् है, तपाईँहरू जब गर्नका लागि गर्दै जाँदै हुनुहुन्छ भने पनि डिजिटल स्किल्स चाहिन्छ होइन। अनि त्यो सँगसँगै तपाईँहरूले स्टार्टअप अब गर्छु भनेर सोचिराख्नु भएको छ भने पनि डिजिटल स्किल्स चाहिन्छ होइन। अनि त्यो सँगसँगै अब हाम्रो अर्जुन सर अब जस्तो हजुर ट्रेनर बन्छु भनेर लागिराख्नु भएको छ भने पनि तपाईँलाई पनि डिजिटल स्किल्स चाहिन्छ होइन। ट्रेनरलाई पनि डिजिटल स्किल्स चाहिन्छ, स्टार्टअप गर्नेलाई पनि डिजिटल स्किल्स चाहिन्छ, अनि जब गर्नेलाई पनि डिजिटल स्किल्स भएकोलाई एकदमै प्रायोरिटी दिन्छ अहिले कम्पनीहरूले। You guys, have you guys, तपाईँहरूले डिजिटल स्किल्स अहिलेसम्म कतै सिक्नुभएको छ? यस नो, यस नोमा टाइप गर्नुहोस् त ल।
कसो छ भन्नु
अब डिजिटल स्किल्स भने कस्तो कस्तो ल सर के हो भनेर डिजिटल स्किल्स के हो भनेर पनि हजुरहरू कन्फ्युज हुनसक्छ। डिजिटल स्किल्स भन्नाले जस्तो यो किसिमको स्किल्सहरू तपाईँहरूले पहिला सिकेर बस्नुभएको छ कि तपाईँहरूले यो न्युबी नै हुनुहुन्छ? काइन्ड लाइक भिडियो एडिटिङहरू तपाईँले सिक्नुभएको छ कि छैन होइन? सोसल मिडिया तपाईँले सिक्नुभएको छ कि छैन?
ग्राफिक डिजाइन तपाईँहरूले सिक्नुभएको छ कि छैन? एआईको चाहिँ तपाईँहरूले सिक्नुभएको छ कि छैन? मेटाको बारेमा सिक्नुभएको छ कि छैन? गुगलको बारेमा सिक्नुभएको छ कि छैन? एसइओको बारेमा तपाईँहरूले सिक्नुभएको छ कि छैन? यस्तो किसिमको स्किलहरू हजुरहरूले सिक्नुभएको छ कि छैन?
के हो यो मासु?
ल, यस नोमा टाइप गरिदिनुहोस् त
होइन, यो मासु
है, यस अर नो।
चुल्नु
ल, अर्जुन सरले can do little bit okay भनेर भन्नुभएको छ, खासै नो नै भनेर भन्नुभयो होइन।
तातो पानी तताएर त्यो मासु मिलाइदिएर जगमा राख है।
हाम्रो पाठक के अरे पाठकजीले पनि सुनेको मात्रै भनेर भन्नुभएको छ।
म हात धोइहाल्छु ल।
अरू सर म्यामहरू यो किसिमको तपाईँहरूले डिजिटल स्किल्स सिक्नुभएको कतै सिक्वेन्सियली ट्रेनिङ, अब अनलाइन ट्रेनिङ अथवा चाहिँ फिजिकल ट्रेनिङ कतै गर्नुभएको छ तपाईँहरूले?
म आफै जान्छु बाहिर, तिमी पानी तताउन लाग, अनि भाँडाकुँडा धुन लाग म भन्छु।
मैले प्रश्न सोध्न चाहेँ, ल लेख्न चाहिँ ल नहिचकिचाइदिनुहोस् न त। तपाईँहरू जतिजना हुनुहुन्छ, यो सेसनको मेन थिम नै इन्टरेक्टिभ होस् होइन, त्यसरी होस् भन्ने हाम्रो चाहना। हाम्रो समृद्धि शर्मा, हजुरले पहिला डिजिटल स्किल्स कतै सिक्नुभएको छ?
होइन कि म बाहिर जान्छु, छिटो गएर आउनु तिमी।
हाम्रो प्रतिभाजीले अथवा हाम्रो ईश्वरीजीले यो किसिमको कतै डिजिटल स्किल्स सिक्नुभएको छ हजुरहरूले? कसैले पनि नो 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 नै टाइप गर्नुभएको छ है। ल नो। ल यो सबै के हो भन्दाखेरि सफ्ट स्किल्स अन्तर्गत काउन्ट हुन्छ। अनि तपाईँहरू आफ्नो चाहिँ लाइफलाई फास्टली ग्रो गर्न अथवा आफ्नो बिजनेसलाई, आफ्नो पर्सनल ब्रान्डिङलाई अथवा चाहिँ तपाईँहरूले आफ्नो जब करियरलाई अलिकति एक्स्ट्रा लेभलमा तपाईँहरूले लैजान चाहनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई यो स्किल्सहरू चाहिँ सिक्नुहोस् भन्छु है।
छोरी यता बस।
अनि अब तपाईँहरू सिक्नका लागि भनौँ न, सिक्नका लागि अब मेरो मेन्टरसिप क्लासमा जोडिनुहुन्छ भने पनि ठिकै छ होइन, नभए कतै कहीँ न कतैबाट तपाईँहरूले चाहिँ यो किसिमको स्किल्सहरू तपाईँहरूले चाहिँ सिकेर जानु होला।
यहीँ छ, हेरौँ न, एकचोटि लागेन कि
तपाईँहरूको जब करियरमा एकदमै यसले पुस गर्छ यो किसिमको कुराले होइन।
लाग्दैन।
हाम्रो अब पोखरामा चाहिँ अब फिजिकल ट्रेनिङ पनि हुन्छ होइन। पोखरामा बस्नुभएको सरहरू हुनुहुन्छ भने अब यही विकबाट अब नेक्स्ट ब्याच 13 ब्याच, 13-14 ब्याच सुरु हुँदैछ, तपाईँहरू त्यो ब्याचमा पनि जोडिएर पनि जान सक्नुहुन्छ पोखरामा हुनुहुन्छ भने। अथवा चाहिँ तपाईँहरू अनलाइनको त अब हाम्रो रेगुलर कन्टिन्यू गइराखेको छ, तपाईँहरूले अनलाइनको जोडिन्छु भनेर भन्नुहुन्छ भने अनलाइन पनि हजुरहरूले चाहिँ यो चाहिँ गरेर जानु होला। अनि यो एभ्री चाहिँ तपाईँको सेक्टरमा तपाईँहरूले स्टेप बाई स्टेप मास्टर गरेर जानुभयो भने, सोसियल मिडिया म्यानेजिङ ह्यान्डलिङको गरेर जानुभयो भने आफ्नै पनि सोसियल मिडियालाई बेटर तपाईँहरूले गर्न सक्नुभयो। अनि तपाईँहरूले जब गर्दाखेरिको केसमा पनि कम्पनीलाई एक्स्ट्रा तपाईँहरूले चाहिँ पर्फर्मेन्स दिन सक्नुभयो होइन। Video editing, graphic design, AI, अब अहिले अब एआईको चाहिँ एकदमै तपाईँको माहौल छ होइन। अनि त्यो सँगसँगै अब मेटा, गुगल, यो त अब धेरै अगाडिदेखिको कुरा हो मेटा गुगलको विषयहरू होइन, तर पनि अझै पनि मान्छेले सिकिराखेको छैन होइन, धेरै मान्छेले यो कुराहरू सिकिराखेको छैन। तपाईँहरूले चाहिँ सिकेर जाँदा चाहिँ एकदमै राम्रो हुन्छ। प्लिज तपाईँहरूलाई चाहिँ आफ्नो पर्सनल, इभन यो पर्सनल ब्रान्डिङहरू पनि योले चाहिँ, यो कुराहरूले चाहिँ एकदमै हेल्प गर्छ तपाईँहरूको आफ्नो पर्सनल ब्रान्डिङको कुरा होइन गर्नलाई चाहिँ हेल्प गर्छ। यही नै तपाईँहरूलाई चाहिँ भनेर चाहिँ सेयर गर्न चाहेँ। अब ओभरअल्ली तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ हामी अब चाहिँ आजको सेसन चाहिँ पब्लिक स्पिकिङको विषयमा चाहिँ गर्नेछौँ। ओके, सो तपाईँहरू रेडी हुनुहुन्छ? सिक्न त छैन सर, बट बाहिरबाट के केही सल्लाह, ए सिकेको त छैन सर, बाहिरबाट सल्लाह पाएको छु भनेर भन्नुभएको रहेछ। हुन्छ, ठिक छ, हुन्छ एकदम। Here we go. ल आजको चाहिँ सेसनमा हामी रेडी छौँ। ल स्योर, हाम्रो यस या नोमा टाइप गर्नुहोस् त। ल सबैजनाको म कमेन्ट वेट गर्छु। ल हाम्रो अर्जुन सरले यस लेखिराख्नु भएको छ, हाम्रो प्रतिभाजीले पनि यस आजको लागि यस लेख्नुभएको छ। पब्लिक स्पिकिङमा हजुरहरू जान चाहनुहुन्छ, हाम्रो पाठकजीले पनि यस लेख्नु भएको छ, अरू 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 ईश्वरीजीले पनि यस लेख्नु भएको छ। Yes, this is the like spirit है। ल अब अब पब्लिक स्पिकिङ चाहिँ मैले अब विशेष गरेर 5 डेज विशेष गरेर मेरो फिजिकल सेसनमा आउनुहुनेलाई चाहिँ मैले अब रोल एन्ड प्ले पनि गराएर प्र्याक्टिकल्ली भनौँ न, एटलिस्ट तपाईँहरूले कन्फिडेन्टली फ्लुएन्टली स्पिक गर्न सक्ने गरी बनाएर चाहिँ मैले पठाइरहेको हुन्छु मेरो सेसनमा आउनेहरूलाई चाहिँ। अब विशेष गरेर हाम्रो सेसनमा चाहिँ यो ओभरअल्ली कम्बो हुन्छ क्या, मैले जुन हजुरहरूलाई भनिराखेको यो टाइटलहरू, अब पब्लिक स्पिकिङ त एउटा टाइटल त हो नि, अब पब्लिक स्पिकिङलाई नै हामीले 5-7 दिन लगाएर चाहिँ तपाईँको प्र्याक्टिकल एन्ड थ्योरिटिकल कुराहरू गराउनु पर्ने हुन्छ। तर पनि म आजको यो सेसनबाट तपाईँहरूलाई एउटा बेसिक फाउन्डेसन चाहिँ पब्लिक स्पिकिङमा गर्न सक्ने बेसिक फाउन्डेसन चाहिँ तपाईँहरूलाई बनाएर पठाउने छु। त्यो फलो गर्नुभयो भने पनि तपाईँहरूले चाहिँ राम्रै गर्न सक्नुहुन्छ। र चाहिँ तपाईँको अब एडभान्स लेभलमा जाँदाखेरि चाहिँ धेरै नै कुराहरू हुन्छ पब्लिक स्पिकिङमा गर्नुपर्ने। अब त्यो मध्ये अब यो विभिन्न टाइटलहरूमध्ये हामी आज पढ्ने अलिकति थोरै टच गरेर चाहिँ गर्ने भनेको यो पब्लिक स्पिकिङको विषयमा हो होइन। तर तपाईँहरूले बन्डलमा ओभरअल्ली चाहिँ प्रोग्राम अब हाम्रो कम्युनिटीमा, मल्टिभर्सिटीमा अथवा चाहिँ लाइभ ट्रेनिङमा आउनुभयो भने चाहिँ अब सोसल मिडियाको हुन्छ तपाईँको 1 विक जतिको हुन्छ, भिडियो एडिटिङको लगभग चाहिँ तपाईँको अब 4-3 लेभलको भिडियो एडिटिङको क्लास गराउनु पर्ने हुन्छ, बेसिक, इन्टरमिडिएट अनि एडभान्स गरेर। अब प्रोफेसनल्ली भिडियो एडिटरमा भएर जानेलाई अब भिडियो एडिटिङको चाहिँ लगभग 1 विकदेखि 15 डेजको ट्रेनिङ हुन्छ। अब ग्राफिक डिजाइनको पनि अब तपाईँको बेसिक, इन्टरमिडिएट र एडभान्स गरेर हुन्छ हैन। अब ओभरअल्ली सोसल मिडिया पर्सनल ब्रान्डिङको लागि त इन्टरमिडिएट, अब इन्टरमिडिएट बन्नका लागि लगभग 3 दिन 4 दिनमा तपाईँहरूले सिक्नुभयो, इनफ भयो। तर professionally video editor, professionally graphic designer बन्नका लागि भने एटलिस्ट यो हरेक च्याप्टरलाई चाहिँ 1 विकदेखि 15 डेज दिनुपर्ने हुन्छ हैन। अनि त्यस्तै अब मैले तपाईँहरूलाई एआईको विषयमा भन्दै गर्दाखेरि एटलिस्ट पनि एआईको चाहिँ बेसिक इन्टरमिडिएट जानलाई चाहिँ तपाईँको 4-5 डेज लाग्छ हैन सिक्नका लागि। अनि मेटा, अब मेटा अन्तर्गत अब हजुरहरूले कतिजनाले हामी अब चलाइरहेका छौँ हैन, तर अब मेटामा थुप्रै फिचर्सहरू छन् जुन चाहिँ पर्सनल ब्रान्डिङको लागि कसरी युज गर्ने, बिजनेस हाउसेसहरूको लागि कसरी युज गर्ने, अनि तपाईँहरूले अब कुनै पनि क्याम्पेनहरू सेट गर्नु पर्यो भने कसरी सेट गर्ने कुराहरू छ। अब गुगलभित्र एउटा स्टार्टअपले जान्नै पर्ने हो कि तपाईँको स्टार्टअप भनौँ अथवा चाहिँ भनौँ न फर्दर एन्टरप्रेन्योरसिप गर्न चाहने मान्छेले, बिजनेस गर्न चाहने मान्छेले गुगलको धेरै टुल्सहरू छन् जुन चाहिँ अमेजिङ छन् होइन। त्यो विषयमा भयो एसइओ, यी कुराहरू चाहिँ तपाईँको अब हामीले चाहिँ कम्युनिटी प्रोग्राममा चाहिँ ओभरअल्ली सबै कुरा चाहिँ गर्छौँ होइन। इभन मैले आफैले पनि सिक्नु पर्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट यो कुराहरू सिक्नु पर्यो। जस्तो फेसबुक यो मेटा मार्केटिङ मैले छुट्टै पेमेन्ट गरेर मैले सिकेको थिएँ समथिङ समथिङ डलर। अनि त्यस पछाडि गएर तपाईँको भिडियो एडिटिङ छुट्टै हुन्छ, ग्राफिक डिजाइनको छुट्टै हुन्छ, पब्लिक स्पिकिङ छुट्टै हुन्छ। इभन मैले आज तपाईँहरूलाई पब्लिक स्पिकिङको जुन सिकाइरहेको छु, वान अफ the doctor Taraji हजुरहरूले चिन्नु पनि हुन्छ होला, उहाँकै मैले क्लास एटेन्ड गरेको थिएँ। उहाँले के भन्नुभएको थियो, उहाँले सबै स्टुडेन्टलाई चाहिँ स्लाइड दिनुभएको थियो, त्यसैको थिम म तपाईँहरूलाई दिन्छु। अनि यसले मलाई हेल्प पनि गरेको छ उहाँको त्यो क्लासले होइन। अनि त्यही भएर पनि तपाईँहरूलाई यो सेसन सेयर गर्दैछु होइन।
पानीहरू माथि नराख है, तल राख।
यसरी चाहिँ एभ्री चाहिँ सिक्वेन्स च्याप्टरहरू फरक फरक हुन्छ होइन। र त्यही मध्ये आज हामी चाहिँ थोरै पब्लिक स्पिकिङको चाहिँ प्र्याक्टिस गर्नेछौँ। What is public speaking भनेर चाहिँ, पब्लिक स्पिकिङ हजुरहरूको विचारमा के लाग्छ? हाम्रो कहाँबाट सुरु गरौँ? पब्लिक स्पिकिङ भन्ने बित्तिकै के लाग्छ हाम्रो ईश्वरीजी, हजुरलाई के लाग्छ? What is public speaking जस्तो लाग्छ? पब्लिक स्पिकिङ भने चाहिँ के होला जस्तो लाग्छ? ईश्वरी मिस हजुरलाई के लाग्छ? पब्लिक स्पिकिङ भने चाहिँ के होला? माइक अन गरेर बोल्न सक्नुहुन्छ ईश्वरी मिस?
पब्लिक स्पिकिङ भनेको चाहिँ सबैको सामु कसरी बोल्ने भन्ने होला सायद।
एकदम ल, नाइस नाइस ट्राई। अनि अर्को हाम्रो अर्जुन सर, पब्लिक स्पिकिङ किन चाहिँ पब्लिक स्पिकिङ महत्त्वपूर्ण छ होला हजुरको विचारमा? Public speaking, Arjun Acharya sir.
Public speaking चाहिँ एउटा यो भनेको पब्लिकमा बोल्ने बित्तिकै पहिलो भनेको मेन त डर कम हुन्छ। अनि एउटा चाहिँ आफूले आफूलाई चिनाउन सकियो होइन, अब ग्रुपमै चाहिँ प्रेजेन्टेसन गर्न सकिन्छ।
सकिन्छ।
अनि अर्को चाहिँ भनेको चाहिँ सेल्फ कन्फिडेन्स बढ्छ।
एकदमै रियली नाइस, thank you. ल, अरू हाम्रो सरहरू, सर म्यामहरूलाई पनि मैले सोध्न चाहेँ। हाम्रो अर्को पाठकजी, हजुरलाई पब्लिक स्पिकिङ भने के होला जस्तो लाग्छ हजुरको विचारमा? पाठकजी?
हजुर सर।
पब्लिक स्पिकिङ भने के होला हजुरको विचारमा?
अब मैले हेर्दाखेरि अब जस्तै पब्लिक स्पिकिङ भनेको जुन धेरै मान्छे डराएर डराएर बोल्छ नि त, जस्तै 10।
ल, धेरै धेरै धन्यवाद। ल, पब्लिक स्पिकिङ अब इन एभ्री हजुर हजुर, पाठकजी अझै बोलिराख्नु भएको छ तपाईँ, thank you.
खालका
हाम्रो प्रतिभाजी पनि हुनुहुन्छ। ल प्रतिभाजी, हजुरलाई पनि ल मैले थोरै सोध्न चाहेँ। प्रतिभाजी, पब्लिक स्पिकिङ।
जस्तै
हजुर हजुर, हाम्रो पाठकजी हजुर चाहिँ वाइफाईमा समस्या छ।
उसको कन्फिडेन्स लो हुने के, बोल्नै नसक्ने जस्तो हुने, त्यसैलाई बढायो भने ट्यालेन्ट जस्तो हुन्छ।
हजुर हजुर हजुर, नाइस नाइस, thank you पाठकजी। हजुरको अलिकति नेट स्लो रहेछ। हाम्रो प्रतिभाजीलाई ल भन्न चाहे, हजुरलाई पब्लिक स्पिकिङ सिक्नु भएको छ कि छैन, अनि पब्लिक स्पिकिङ सिक्न इम्पोर्टेन्ट छ कि छैन जस्तो लाग्छ प्रतिभाजी? प्रतिभा गर्ती, प्रतिभा गर्ती, हाम्रो प्रतिभाजी, ल माइक अन गरेर छ सर भने बोल्न मिल्छ हजुरको माइक अन गरेर प्रतिभा मिस मिल्छ भने हजुर अझ बोलेरै होइन। पब्लिक स्पिकिङ भनेकै यसरी नै डेभलप हुने हो। तपाईँ कुनै कम्युनिटीमा अनलाइन जोडिनु होला, चाहिँ त्यहाँ बोल्न स्टार्ट गर्नु होला, तपाईँ कुनै ग्रुप अफ कम्युनिटीमा जानु होला होइन, त्यसरी नै हुने हो। हजुर अन गरेर बोल्न मिल्छ प्रतिभा मिस? अन गरेर बोल्न मिल्छ भने नभए हामी अगाडि जाउँ है त। ल अगाडि जाउँ। अब पब्लिक स्पिकिङ मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ वान अफ the soft स्किल्समा चाहिँ जान्नै पर्ने कला हो पब्लिक स्पिकिङ होइन। हामी जबमा जाँदाखेरि होस् अथवा तपाईँले कुनै प्रोग्राम प्रेजेन्ट गर्दै गर्दाखेरि होस् अथवा तपाईँ आफूले आफूलाई कुनै ठाउँमा परिचय दिँदै गर्दाखेरि होस्, इन एभ्री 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 सेक्टरमा पब्लिक स्पिकिङ महत्त्वपूर्ण छ। तपाईँले कुनै सङ्घ संस्थामा लिडरसिप गर्दै गर्दाखेरि होस् अब है, सो त्यो कारणले गर्दाखेरि पब्लिक स्पिकिङ भनेर चाहिँ त्यो हो। अब पब्लिक स्पिकिङ मैले चाहिँ अब नर्मल्ली सिकाउँदै गर्दाखेरि चाहिँ दुईवटा क्याटेगोरीमा यसलाई क्याटेगोराइज गरेर चाहिँ मैले सिकाउने गर्छु है। पब्लिक स्पिकिङलाई चाहिँ कसरी मैले गराउँछु भन्दाखेरि अब पब्लिक स्पिकिङमा भनेको चाहिँ एउटा तपाईँ एज अ स्पिकर भएर बोल्ने पार्ट कसरी गर्ने भन्ने हुन्छ होइन। तपाईँ प्रेजेन्टर भएर बोल्दै गर्दाखेरिको छुट्टै पार्ट हुन्छ भने अर्को पाटो भनेको चाहिँ पब्लिक स्पिकिङमा तपाईँ एज अ एमसी होस्ट भएर कसरी कुनै प्रोग्राम सञ्चालन गर्ने होइन। जस्तो कुनै प्रोग्राम तपाईँलाई दियो स्कुलले अथवा चाहिँ कलेजले दियो तपाईँलाई, अथवा भोलि जबमा जाँदै गर्दाखेरि चाहिँ तपाईँलाई प्रोग्राम होस्ट गर्ने चाहिँ तपाईँलाई जिम्मा दियो भने तपाईँले कसरी होस्ट गर्ने होइन, त्यो छुट्टै पार्ट भयो है। सो त्यो कारणले गर्दाखेरि पब्लिक स्पिकिङलाई पनि यसरी तपाईँहरूले चाहिँ बुझ्नु होला होइन। यसमा तपाईँको चाहिँ अटो ड्रबाट जाऊँ है त।
ल, टु ड्र हजुरहरूले नोट गरेर गर्दा हुन्छ, अथवा चाहिँ मैले तपाईँहरूलाई चाहिँ लेखेकै कुरालाई तपाईँहरूले स्क्रिनसट गरेर राख्नुभयो हुन्छ। पब्लिक स्पिकिङलाई मैले फेरि पनि के भन्न चाहेँ भन्दाखेरि दुई किसिमको कुरा हुन्छ यसमा। तपाईँले चाहिँ एउटा एमसी गर्ने भन्ने हुन्छ, यसलाई अब नेपालीमा उद्घोषक अथवा उद्घोषण, कार्यक्रम उद्घोषण गर्ने, उद्घोषक बन्ने भन्ने हुन्छ। अर्को भनेको चाहिँ स्पिकर बन्ने भन्ने हुन्छ। अब तपाईँ एज अ स्पिकर भएर जाने भन्ने हुन्छ दोस्रो चाहिँ। अब तपाईँ के बन्ने, दुइटै कुरा इम्पोर्टेन्ट छ होइन। कुनै अब तपाईँ एज अ सिक्नुभयो भने दुइटै कुरा, एमसी पनि तपाईँलाई उत्तिकै भनौँ न कुनै प्रोग्राम सञ्चालन गर्नु पर्यो भने तपाईँले सिक्नुभयो भने एज अ एमसी सिक्नुभयो भने इजी हुन्छ। त्यो सँगसँगै एज अ स्पिकर भएर तपाईँ सिक्नुभयो भने पनि झनै बेटर भयो। दुइटै कुरा एकदमै इम्पोर्टेन्ट छ। अनि यो पनि चाहिँ छ कि अब तपाईँले जे कुरा सिक्नुभयो त्यहाँ अब त्यसलाई एज अ प्रोफेसन पनि बनाउन पनि सकिन्छ होइन। तपाईँले भिडियो एडिटिङ सिक्नुहुन्छ, भिडियो एडिटिङ सिकेर नै, भिडियो एडिटिङ गरेर नै पैसा पनि कमाउँछन् मान्छेले लाखौँमा होइन। तपाईँ एज अ ग्राफिक डिजाइनर भएर डिजाइन सिक्नुभयो, डिजाइनर भएर पनि लाखौँमा पैसा कमाउँछन्। फेरि यो भन्नुको मतलब एउटा सामान्य त्यो एडिट गरेर होइन कि प्रोफेसनल लेभलमा चाहिँ हुनु पर्यो, काम भनेको चाहिँ प्रोफेसनल हुनु पर्यो होइन। सोसल मिडिया म्यानेज ह्यान्डल मैले भनिराख्दाखेरि अहिले सोसल मिडिया राम्रो ह्यान्डल गर्ने, राम्रो म्यानेज गर्ने मान्छेको तलब कति हुन्छ? मिनिमम पनि 30-40 हजार भन्दा माथि हुन्छ होइन। नेपालको कन्टेक्स्टमा नहोला, तर तपाईँको बाहिरको केसमा चाहिँ एकदमै सोसल मिडिया म्यानेजर ह्यान्डलरलाई प्रायोरिटी दिन्छन् होइन कम्पनीहरूले होइन। त्यस्तै अब तपाईँ पब्लिक स्पिकिङ अथवा चाहिँ यो एमसी सिक्दै गर्दाखेरि पनि एज अ तपाईँ पार्ट टाइम एमसी पनि गर्न सक्नुहुन्छ, तपाईँले भित्रैबाट एज अ चाहनुभयो भने होइन। उद्घोषण कार्यक्रमहरू उद्घोषण गरेर होइन एमसी गर्न सक्नुहुन्छ र पार्ट टाइम अब आवरली बेसिसमा 2000 4000 चार्ज गर्न सक्नुहुन्छ। अब स्पिकरको त अब तपाईँको वर्ल्डमा चाहिँ सबैभन्दा धेरै पैसा कमाउँछ भने स्पिकरले नै कमाउने हो। तपाईँहरूले अब नाम सुन्नुभएको नै होला, टोनी रोबिन्स भन्ने, जो चाहिँ वर्ल्डको के त नम्बर 1 मोटिभेसनल स्पिकर हुनुहुन्छ होइन, टोनी रोबिन्स। उहाँले तपाईँको चाहिँ पर आवर कति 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 चार्ज गर्नुहुन्छ त? उहाँले स्पिच कुनै पनि प्रोग्राममा स्पिच दिँदै गर्दाखेरि कति चार्ज गर्नुहुन्छ थाहा छ तपाईँहरूलाई? गेस गर्नुहुन्छ? एनी वान गेस, कति चार्ज गर्नुहुन्छ होला त एक घन्टा उहाँले स्पिच दिनुभएको टोनी रोबिन्सले? ल कमेन्टमा यसो गेस गरौँ त, कति चार्ज गर्नुहुन्छ होला? How many, कति चार्ज गर्नुहुन्छ होला तपाईँहरूको विचारमा? गेस गर्नुहोस् त। टोनी रोबिन्स भन्ने चाहिँ वर्ल्डको one of the business coach, motivational speaker, trainer हो। उहाँले चाहिँ पर आवर कुनै स्पिच दिनु पर्यो भने कति कति चार्ज गर्छ होला? गेस गरौँ त सरहरू। ल ईश्वरीजी, मिसहरू, सरहरू मात्र भनेको छु, मिसहरू, ल गेस गर्नुहुन्छ तपाईँहरू कति गर्छ होला त? गेस गरौँ त। ल म 5 काउन्ट गर्छु, 1 2 3, एनी वान गेस्ट गर्नुहुन्छ? कुनै कुनै अमाउन्ट लेख्नु न तपाईँहरूले, what ever तपाईँले अब समथिङ चाहिँ अब 1 मिलियन होला अथवा चाहिँ तपाईँको चाहिँ 20K होला अथवा चाहिँ what ever, कति चार्ज गर्छ होला त 1 our speech दिएको टोनी रोबिन्सले? गाइज गेस्ट छैन के हो? गेस्ट गरौँ। 50K, ईश्वरीजीले 50K लेख्नुहुन्छ। ल लेखौँ त सरहरू, सुत्न त भएको छैन नि हजुरहरू, पक्कै मोबाइलमै हुनुहुन्छ। गेस्ट लेख्नुहोस् न हजुरले, जति मोबाइलमा जति नम्बर आएको छ त्यति टाइप गर्नु न। ल अगाडि जाउँ। ल है, हाम्रो ईश्वरीजीले I don't know sir भनेर भन्नुभएको छ हाम्रो पाठकजीले। ल अरू अरू सरहरूले गेस्ट गर्नुहुन्छ, मिसहरूले? हाम्रो चाहिँ अर्जुन सर कति गर्छ होला त अर्जुन सर हजुरको विचारमा? पार्वती ए प्रतिभाजी हजुरको विचारमा कति गर्छ होला त टोनी रोबिन्स भन्ने मान्छेले चाहिँ एउटा स्पिच दिएको कति कति लिन्छ होला त? ल मैले तपाईँहरूलाई यहीँ भने, टोनी रोबिन्स भन्ने मान्छेले चाहिँ 1 our speech दिएको चाहिँ कति कति अमाउन्ट चार्ज गर्नुहुन्छ भन्दाखेरि चाहिँ $3 मिलियन भन्नुहुन्छ क्या। $3 million, $3 million है, 1 आवर सेसनको $3 मिलियन भनेको 3 to 7 होला भनेर भन्नुहुन्छ होइन। यस 3 मिलियन त्यो हो एक्ज्याक्टली होइन, $3 मिलियन प्लस उहाँले चाहिँ 1 our सेसनको एज अ स्पिकिङ गरेको चाहिँ दिनुहुन्छ।
बेबी उता जाऊ, मम्मीसँग गो गो अर्को बाबा भन्ने यहाँ
भन्नुको मतलब यहाँ मैले के जोड्न खोजेँ भन्दाखेरि तपाईँहरू एज अ पब्लिक स्पिकर प्रोफेसनल्ली पनि पब्लिक स्पिकर बन्न सक्नुहुन्छ होइन। सो त्यही कारणले गर्दाखेरि अब चाहिँ आजको ठ्याक्कै हाम्रो चाहिँ सेसनमा चाहिँ फर्स्टमा चाहिँ म तपाईँहरूलाई के टच गर्छु भन्दाखेरि चाहिँ पब्लिक स्पिकिङको पहिलो फेजलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ ऱ्यापोर्ट बिल्डिङ भन्छौँ है।
गर्ने अब त त्यो कतै पऱ्यो होला, अहिले छोडिदेऊ, क्याम्पसमा लगाइदिने मुटोस मेरो बोल्न सिकिछ छोरीले।
पब्लिक स्पिकिङको पहिलो फेजलाई हामी के भन्छौँ त? ऱ्यापोर्ट बिल्डिङ भन्छौँ। अब ऱ्यापोर्ट बिल्डिङ अन्तर्गत तपाईँहरूले चाहिँ के के गर्नु पर्यो त भन्दाखेरि चाहिँ 4-5वटा स्टेप्स तपाईँहरूले फलो गरेर चाहिँ आफ्नो ऱ्यापोर्ट बिल्डिङ गर्न सक्नुहुन्छ है। ऱ्यापोर्ट बिल्डिङमा के के गर्न सक्नुहुन्छ भन्दाखेरि पहिलो नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ पब्लिकमा स्पिक गर्दै गर्दाखेरि चाहिँ आइस ब्रेक गर्नु पर्यो। आइस ब्रेक कसरी गर्ने? तपाईँहरूले थोरै स्माइल गर्न सक्नुहुन्छ अथवा चाहिँ कुनै भनाइ भनेर चाहिँ आइस ब्रेक गर्न सक्नुहुन्छ। फेरि यो सिनारियो कस्तो माहौलमा हो भनेर पनि फेरि म सिनारियो क्रिएट गर्छु है। जस्तो हाम्रो प्रतिभाजीलाई एउटा कुनै कलेजले तपाईँलाई भन्यो अरे कि प्रतिभाजी तपाईँले एउटा यो विषयमा चाहिँ नेपालको समसामयिक राजनीतिक अवस्थाको विषयमा चाहिँ बोलिदिनु पर्यो भनेर तपाईँलाई बोलायो अरे प्रतिभाजीलाई भने अब तपाईँले कसरी स्टार्ट गर्ने भन्दाखेरि चाहिँ तपाईँले पब्लिक स्पिकिङको यो ऱ्यापोर्ट बिल्डिङ गर्नु पर्यो होइन। फर्स्टमा ऱ्यापोर्ट बिल्डिङ गर्ने, त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो? आइस ब्रेक गर्नु पर्यो। आइस ब्रेक गर्दाखेरि तपाईँले कुनै राम्रो अलिकति टच हुने होइन, तपाईँको अडियन्सलाई टच हुने भनाइ पनि भनिदिन सक्नुहुन्छ, कोटेसन पनि भन्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले वाटएभर तपाईँले चाहिँ फर्स्ट इम्प्रेसन भन्छ नि होइन, फर्स्ट इम्प्रेसन भनेको चाहिँ यो आइस ब्रेक गरेर तपाईँले गर्न सक्नुहुन्छ स्टेप वानमा। इभन तपाईँहरूलाई म के भन्छु भन्दाखेरि सोसल मिडियामा जानुहोस् के तपाईँहरू अब सिक्दै जानुहोस्। सोसल मिडियामा चाहिँ तपाईँहरूले चाहिँ पब्लिक स्पिकिङ प्र्याक्टिस गर्न सक्नुहुन्छ अनि त्यहीँबाट पनि तपाईँहरूको ग्रो अप एभ्री डेली बेसिसमा हुँदै जान्छ। सेकेन्ड स्टेजमा चाहिँ ऱ्यापोर्ट बिल्डिङको सेकेन्ड स्टेजमा चाहिँ तपाईँले के गर्नु पर्यो? ग्रिटिङ र एड्रेसिङ गर्नु पर्यो। तपाईँले आफ्नो अडियन्सलाई के गर्नु पर्यो? ग्रिटिङ गर्नु पर्यो, एड्रेसिङ गर्नु पर्यो। भन्नुको मतलब नमस्कार गर्न सक्नुहुन्छ होइन, अभिवादन भन्छ नि हाम्रो तपाईँको नेपालको पोलिटिसियनमा होइन, विशेष गरेर कम्युनिस्टहरूले गर्थे नि होइन, ग्रिटिङ, अभिवादन, नमस्कार है। आइस ब्रेकमा त्यसरी तपाईँहरूले गर्ने अनि ग्रिटिङमा त्यसरी तपाईँहरूले गर्ने। इक्जाम्पलको लागि मैले तपाईँहरूलाई आइस ब्रेकमा कोटेसन भनेर मैले सुरुवात गरेँ, जस्तो मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, नमस्कार मेरो नाम। अब कहाँ जानुहुन्छ तपाईँ? इन्ट्रोडक्सनमा जानुहुन्छ। तेस्रो फेजमा तपाईँले के गर्नुहुन्छ? इन्ट्रोडक्सनमा जानुहुन्छ। हामी लास्टमा ऱ्यापोर्ट बिल्डिङ गर्छौँ है, सबैजनाले ऱ्यापोर्ट बिल्डिङ गर्छौँ। कतिको चाहिँ आजको सेसन इम्प्लिमेन्ट गरेर चाहिँ यो सेसनलाई इम्प्लिमेन्ट गरेर सबैले आफ्नो ऱ्यापोर्ट बिल्डिङ गर्छौँ। जस्तो कि इन्ट्रोडक्सनमा अब तपाईँले के के कुरालाई छुट्याउनु भएन त भन्दाखेरि इन्ट्रोडक्सनमा छुट्याउनै नहुने कुरा चाहिँ के छ भन्दाखेरि यसलाई मिनिमाइज गरेर म कहाँ जान्छु भन्दाखेरि अटो ड्रमा नै हजुरहरूलाई लैजान्छु है। अटो ड्रमा हामी जाउँ, ठ्याक्कै लगाएर यहाँबाट गएर ल अटो ड्रमा जाउँ। इन्ट्रोडक्सनमा हजुरहरूले चाहिँ जुन ऱ्यापोर्ट बिल्डिङमा इन्ट्रोडक्सन गर्दै गर्दाखेरिको चाहिँ इन्ट्रोडक्सनमा छुट्याउनै नहुने कुरा भनेको चाहिँ अब नाम त भइ नै हाल्यो, अब नामै छुट्यो भने त गलत भइहाल्यो, त्यही भएर नाम पहिलो नम्बर भइहाल्यो। दोस्रो भनेको चाहिँ तपाईँको बर्थ प्लेस, तपाईँ कहाँ जन्मिनु भयो। मेरो जस्तो प्रतिभाजीले के भन्नुभयो, नमस्कार मेरो नाम प्रतिभा छेत्री, मेरो जन्मस्थान बागलुङ होला, जहाँसम्म लाग्छ हजुर बागलुङबाट हुनुहुन्छ, बागलुङ होइन। पेसा भनेको प्रोफेसन, तपाईँको प्रोफेसन चाहिँ के हो त्यो पनि छुट्याउनु। मेजर चाहिँ तपाईँले नछुट्याउनु पर्ने कुरा चाहिँ यो कुरा हो है। बर्थ प्लेस, करेन्ट लिभिङ पनि जोडौँ यसमा। करेन्ट लिभिङ, तपाईँ अहिले कहाँ बसिराख्नु भएको छ होइन। यो 3-4वटा कुरा चाहिँ तपाईँहरूले आफ्नो इन्ट्रोडक्सनमा छुट्याउनु भएन होइन। मैले अघि तपाईँहरूलाई यहाँ भन्दै गर्दाखेरि मैले पनि त कसरी भने, जस्तो नमस्कार मेरो नाम जस्तो मानिस आइस ब्रेकमा हामीले के गर्यौँ, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। नमस्कार मेरो नाम साइमन राई, मेरो जन्मस्थान सङ्खुवासभा, हाल बसाई पोखरा भनेर चाहिँ यसरी इन्ट्रोडक्सन गरेँ नि त होइन। भने त्यसरी नै अब हाम्रो अर्जुन सरले यसरी नै गर्न सक्नुहुन्छ होइन, एउटा राम्रो भनाइ भनेर नमस्कार मेरो नाम अर्जुन आचार्य, अब हजुर मेरो जन्मस्थान यो यहाँ, हाल बसाइ यहाँ, म पेसाले एक ट्रेनर अथवा चाहिँ वटेभर होइन, त्यसरी आफ्नो इन्ट्रोडक्सनलाई जोड्ने। अनि त्यस पछाडि गएर ऱ्यापोर्ट बिल्डिङको चौथो स्टेजलाई के भन्छ त, welcome. तपाईँले चाहिँ आफ्नो अडियन्सलाई के गर्नु पर्यो, स्वागत गर्नु पर्यो। अब मैले भन्नुपर्दाखेरि तपाईँहरूलाई आजको यो फ्री सेसनमा स्वागत छ भनेर भन्न मिल्यो होइन। सो त्यसरी चाहिँ तपाईँले welcome गर्नु पर्यो। र इडिफिकेसन अफ प्रोग्राम भनेको चाहिँ अब तपाईँ के विषयमा बोल्न गइराख्नु भएको छ तपाईँले चाहिँ त्यो विषयमा बोल्ने होइन। एउटा न एउटा टपिक्समा तपाईँ बोल्न गइराख्नु भएको छ होइन भने त्यो प्रोग्राम होइन के विषयमा तपाईँ बोल्न गइराख्नु भएको छ त्यो विषयमा चाहिँ 2-4 लाइन भन्ने। जस्तो आजको हाम्रो सेसनको थिम के हो, पब्लिक स्पिकिङको विषयमा सिक्ने भन्ने चाहिँ थियो होइन। सो त्यसरी चाहिँ तपाईँहरूले बोल्दै गर्दाखेरि अनि अर्को भनेको चाहिँ rules and range of program भन्छ। ऱ्यापोर्ट बिल्डिङमा तपाईँहरूले फलो गर्नुपर्ने भनेको चाहिँ rules and range of program भनेको तपाईँले स्पिच बोल्दै गर्दाखेरि चाहिँ के के कुरा तपाईँको अडियन्सले गर्नु पर्यो अथवा चाहिँ नोट गर्नु पर्यो कि अथवा चाहिँ मोबाइल अफ गर्नु, साइलेन्टमा बस्नु पर्यो कि होइन, यो कुरा पनि तपाईँले चाहिँ रुल्स एन्ड रेन्ज पनि क्लियरली भनिदिनु पर्यो। यति कुरा 5-6वटा कुरा तपाईँहरूले बुझ्नुभयो? ल बुझ्नुभएको सरहरूले यस, नबुझ्नु भएको म्यामहरूले अथवा सर म्यामहरूले चाहिँ नो अथवा चाहिँ कन्फ्युज केही छ? क्लियर हुनुहुन्छ भने ल क्लियर लेख्नुहोस् त, हजुरहरू क्लियर हुनुहुन्छ यो 6वटा पोइन्टमा? ल क्लियर क्लियर। ल हामी त अब प्र्याक्टिकल, हाम्रो अर्जुन सर हजुर क्लियर हुनुहुन्छ? अर्जुन सर, ल अर्जुन सरले यो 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 हिसाबले ल ईश्वरीजी हजुरले ट्राई गर्नुहुन्छ कुनै? ईश्वरीजी माइक अन गरेर ऱ्यापोर्ट बिल्डिङ गर्नुहुन्छ। मैले ऱ्यापोर्ट बिल्डिङ तपाईँहरूलाई गरेँ नि त, जसरी गरेँ त्यसरी नै एउटा कुनै ऱ्यापोर्ट बिल्डिङ मानौ ईश्वरीजीलाई चाहिँ एउटा टपिक्समा मैले तपाईँलाई बोल्नका लागि दिएँ भने तपाईँले यसरी ऱ्यापोर्ट बिल्डिङ अबको दिनमा गर्न सक्नुहुन्छ। माइक अन गर्नुहोस् त ल ईश्वरी मिस माइक अन गर्नुहोस्।
हजुर।
सुरुमा के गर्ने रहेछ ऱ्यापोर्ट बिल्डिङको पहिलो स्टेजमा के गर्नुपर्ने रहेछ?
Smile, ice break.
Ice brake होइन, जस्तो त्यसमा भनेको कस्तो राम्रो भनाइहरू भनेर अथवा चाहिँ मुसुक्क मुस्कुराएर होइन हो।
हजुर।
दोस्रो स्टेज के गर्नुपर्ने रहेछ?
ग्रिटिङ, ड्रेसिङ,
ग्रिटिङ, हजुर नमस्कार गर्नुपर्ने रहेछ आफ्नो अडियन्समा तपाईँ इन्भल्भ भइसकेको छ। सोसियल मिडियामा पनि के सिम्पल तपाईँहरूले मोबाइलमा भिडियो समसामयिक विषयमा बनाइराख्नु भएको छ भने सिम्पल अटेन्सन कुनै एउटा वर्ड भन्न सक्नुहुन्छ। अनि त्यस पछाडि गएर के भन्नुहुन्छ, नमस्कार सबैजनालाई, welcome to. Third स्टेजमा तपाईँले के गर्नु हुँदो रहेछ ईश्वरीजी?
इन्ट्रोडक्सन।
इन्ट्रोडक्सन होइन, तपाईँले के भन्नुहुन्छ, मेरो नाम ईश्वरी सापकोटा, जन्मस्थान के भयो।
हजुर।
इन्ट्रोडक्सनमा के के पार्ट चाहिँ जोड्नु पर्ने रहेछ?
Birth palace, temporary permanent palace.
अनि प्रोफेसन,
अनि प्रोफेसन।
प्रोफेसन होइन। मेरो जन्मस्थान, तपाईँ बागलुङमा जन्मिनु भएको हो?
हजुर।
मेरो जन्मस्थान बागलुङ, हाल बसाइ पनि बागलुङ। पेसाले तपाईँ के हुनुहुन्छ? म एक विद्यार्थी हो, म एक विद्यार्थी भनेर चाहिँ तपाईँले त्यसरी जोड्नुहुन्छ।
स्टुडेन्ट।
अब अर्को स्टेज भने के रहेछ?
स्वागत गर्नु।
हो, स्वागत छ आजको यो मेरो भिडियोमा भनेर भन्नुहुन्छ तपाईँले, हो?
हजुर।
अथवा चाहिँ स्वागत छ आजको यो सेसनमा तपाईँहरूलाई भनेर, सरी, अडियन्समा तपाईँ जानुहुन्छ भने त्यसरी भन्नुहुन्छ। अब त्यस पछाडि के भन्ने रहेछ, अर्को के के रहेछ ऱ्यापोर्ट बिल्डिङमा?
आफूले कुन टपिकमा कुरा गर्ने हो, त्यो टपिकको बारेमा भन्ने।
आजको 2026मा चाहिँ एआई अटोमेसनको विषयमा चाहिँ आज म बोल्न गइरहेको छु, अथवा चाहिँ 2026मा चाहिँ डिजिटल स्किल्सको इम्पोर्टेन्सको बारेमा चाहिँ म बोल्न गइरहेको छु, what ever. मानौ कि तपाईँलाई चाहिँ त्यो टपिक्समा दियो भने त्यसरी तपाईँले समेट्नु पर्यो, होइन त?
हजुर।
र त्यो सँगसँगै तपाईँले त्यही सेसनमै के पनि गर्नु पर्यो भन्दाखेरि आजको यो 5 मिनट्स अथवा चाहिँ 30 मिनट्सको सेसनमा चाहिँ म यो यो कुरा तपाईँहरूलाई भन्ने छु, सेयर गर्नेछु भनेर पनि सर्टमा चाहिँ भन्नु पर्यो है त ईश्वरीजी? ओके।
हजुर।
अनि त्यस पछाडि गएर अब सर्टेन अब पब्लिकमा स्पिच तपाईँले दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले रुल्स एन्ड रेन्ज पनि टिपाउनु पर्यो। ओके। ल, एनिवन जो एनिवन लाइक अरू हाम्रो ल प्रतिभा मिसले अघि परिचय पनि छुट्टा, हामीले अलिक पछाडि नै आउनुभयो जस्तो लाग्यो प्रतिभा मिस, होइन? प्रतिभा मिस, ल हजुरले यही कुरालाई लिएर हजुरले आफ्नो परिचय गराउनुहोस् न त। आज जुन ऱ्यापोर्ट बिल्डिङ मैले सिकाएँ, यसलाई नै लिएर हजुरले आफ्नो परिचय गर्नुहोस् न त। माइक अन गर्नु होला हजुरले Pratibha miss. Can you do Pratibha miss? हजुरले गर्न सक्नुहुन्छ? प्रतिभा मिस, प्रतिभा छेत्री, प्रतिभा गर्ती छेत्री मिस। अगाडि पढ्नु पर्यो, अगाडि बढ्नु पर्यो। प्रतिभा मिस मेरो नेट स्लो छ भनेर भन्नुभएको छ। ल उसो भए अरू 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 हुन्छ, नेट स्लो हाम्रो के भन्छ अरे पाठक सर पनि नेट स्लो रहेछ। मलाई एकदम राम्रो लागेको थियो तपाईँको चाहिँ। अर्जुन सर, ल ऱ्यापोर्ट बिल्डिङमा चाहिँ, ल ऱ्यापोर्ट बिल्डिङ गरौँ न त। ल अर्जुन सर, हजुरबाटै गरौँ न त। ल तपाईँलाई चाहिँ तपाईँकै विषयमा चाहिँ ल 2 मिनटको मैले बोल्नलाई चाहिँ टाइम दिएँ भने ल ऱ्यापोर्ट बिल्डिङ कसरी सुरु गर्नुहुन्छ ल भन्नुहोस् त अर्जुन सर। माइक अन गरेर बोल्नुभयो हुन्छ अर्जुन सर, if तपाईँ त्यहाँ हुनुहुन्छ भने। ए एकछिनमा मिल्छ भनेर भन्नुहुन्छ, हुन्छ ल thank you. ल अब हामी लगभग इन्डिङ सेसनतर्फ नै छौँ। आजको सेसन चाहिँ अब पब्लिक स्पिकिङमा चाहिँ तपाईँहरूले चाहिँ पहिलो फेजमा चाहिँ यसरी आफ्नो ऱ्यापोर्ट बिल्डिङ गर्न चाहिँ सक्नुहुन्छ र ओभरअल यही नै भयो। र तपाईँहरूलाई चाहिँ अब धेरै कुराहरू रुल्स एन्ड रेन्जहरू छ होइन, पब्लिक स्पिकिङ गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ के के गर्नुहुन्छ, के के गर्नुहुन्न। अनि अब पब्लिक स्पिकिङमा अब अर्को सेसनमा भयो भने चाहिँ म तपाईँहरूलाई एउटा होमवर्क के दिन्छु भन्दाखेरि एउटा होमवर्क दिउँ न त तपाईँहरूलाई। ल, importance of digital skills in 2026 भन्ने विषयमा चाहिँ हजुरहरूले भिडियो 2-2 मिनटको 1-1 मिनटको बनाएर चाहिँ हजुरहरूलाई जसले चाहिँ आजको प्रोग्राममा बोलाउनु भयो, जस्तो हाम्रो उदय सर हुनुहुन्छ होला, अनि अब हाम्रो बागलुङको म्यामबाट नि तपाईँहरू आउनुभयो होला, उहाँहरूलाई फरवार्ड गर्नुहोस्। उहाँहरूले चाहिँ उहाँहरूकोबाट पनि हामी चेकआउट गर्छौँ कि तपाईँहरूले साँच्चै नै फलो गर्नुभयो कि भएन। अनि जसको राम्रो हुन्छ हामी केही न केही गरौँ न त। ल, इम्पोर्टेन्स अफ डिजिटल स्किल्स भन्ने विषयमा चाहिँ तपाईँहरूले चाहिँ 3 देखि 5 मिनटको भिडियो चाहिँ बनाउनु न त। 3 देखि 5 मिनटको भिडियो बनाएर पठाउनु होला उहाँहरूलाई वाट्सएपमा अथवा चाहिँ म्यासेन्जरमा। यो चाहिँ तपाईँहरूलाई होमवर्क भयो है। अब यस पछाडि भोलिको दिनमा चाहिँ तपाईँहरूलाई यही नै भयो कि अब पब्लिक स्पिकिङमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ बिफोर तपाईँ स्पिकिङ गर्दै गर्दाखेरि के के गर्ने यो कुरा छुट्टै छ होइन। तपाईँहरूले चाहिँ के के गर्ने त, तपाईँहरू स्पिकिङ गर्नुभन्दा अगाडि के के तयारी गर्ने, अनि ड्युरिङ स्पिकिङ बोल्दै गर्दाखेरि तपाईँ स्टेजमा चढ्दै गर्दाखेरि तपाईँले कसरी चाहिँ आफूलाई प्रेजेन्ट गर्ने केही कुराहरू छ होइन। अब तपाईँको स्पिच सक्यो, आफ्टर स्पिकिङ के के गर्ने यो कुरा चाहिँ अब तपाईँहरू चाहिँ तपाईँहरूले आफैले पनि रिसर्च गर्न पनि सक्नुहुन्छ। इभन तपाईँहरूले चाहिँ मेरो अथवा चाहिँ हाम्रो यो कम्युनिटीको लाइफलाइन मेन्टरसिपमा चाहिँ आउनुभयो भने यो कुरा तपाईँहरूलाई चाहिँ हामी गाइड गर्नेछौँ है भन्दै आजको सेसनलाई लगभग लगभग यतिमा नै म एन्ड गर्न चाहेँ। र thank you everybody होइन। आजको session कस्तो लाग्यो अब लास्टमा चाहिँ?
Sir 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 sir,
हजुर
अनि हजुरको यो हाम्रो बिजनेस मल्टिभर्सिटी प्लेटफर्ममा जुन फ्री ट्रेनिङहरू चाहिँ अभाइलेबल छ नि, त्यो बारेमा नि सर्टली एउटा हजुरले भनिदिइहाल्नुहोस् न है।
ल यसो गरौँ न त, उसो भए चाहिँ बिजनेस मल्टिभर्सिटीमा फ्री ट्रेनिङ कसरी गर्ने भन्ने चाहिँ हजुरले भन्नुभएको एकदमै राम्रो कुरा भयो होइन। कतिजना यहाँ म बिजनेस मल्टिभर्सिटीको फ्री ट्रेनिङ एटेन्ड गर्न कतिजना इच्छुक हुनुहुन्छ? ल यस र नोमा टाइप गर्नुहोस् त, फ्री ट्रेनिङ यस नोमा। म अनि कसरी गर्ने भनेर पनि वान यहाँ गाइड गराइहाल्छु, यस र नो मी। ल पाठकजी हजुरले आफ्नो स्क्रिन सेयर गर्नु, म तपाईँलाई अनि स्योर I can भनेर हाम्रो अहिले म तपाईँहरू लाइभमा चाहिँ एकजनाको मात्र सिकाउँछु, उहाँले जसरी गर्नुहुन्छ त्यसरी नै हजुरहरूले गर्नुहोला होइन। त्यसको लागि चाहिँ ल हाम्रो ईश्वरीजीले नै भन्नुभएको छ मी यस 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 होइन। सिक्न सबैलाई धेरै कुरा छ होइन, धेरै कुरा छ है। सिकाइ भने चाहिँ यस्तो कुरा हुन्छ नि सर म्यामहरू, या it's great. ल पाठकजी हजुरले आफ्नो स्क्रिन सेयर गर्नु त, म तपाईँलाई उहाँलाई फलो गर्नु होला अरू सरहरूले मिसहरूले। पाठकजी हजुरले आफ्नो स्क्रिन सेयर गर्नु त, स्क्रिन सेयर गर्नुहोस्। स्क्रिन सेयर गर्ने अप्सन पाउनु भयो कि भएन? पाउनु भएन भने भएन भन्नुहोस्, त्यहाँ एरो बटन छ है, अनि त्यहाँबाट स्क्रिन सेयर गर्नु होला। म गाइड गरिदिन्छु कसरी चाहिँ फ्री ट्रेनिङ एटेन्ड गर्ने। हाम्रो जुन उदय सरले चाहिँ भन्नुभयो तपाईँहरूको लागि एकदमै प्लस पोइन्ट हो। I mean like यो भिडियोको स्क्रिन सेयर गर्ने भने हो पाठकजी। ए धेरै स्लो हो, ओके। ल ईश्वरी मिसकोबाट गरौँ न त। ईश्वरी मिस हजुरले आफ्नो मोबाइलको स्क्रिन सेयर गर्नु त, कसरी फ्री ट्रेनिङहरू मल्टिभर्सिटीको हेर्ने गर्ने भनेर म तपाईँलाई सिकाएँ, तपाईँको हेर्दै पनि अरूले गर्नुहुन्छ। ईश्वरी मिस उहाँको नि नेट पाठकजीको स्लो नै छ, अघि नै बोल्दाखेरि पनि स्लो छ। ईश्वरी मिस हजुरबाटै जाऊँ न त। ल स्क्रिन सेयर, ल हाम्रो ईश्वरीजीलाई फलो गर्नु होला। अब हजुर फुल ब्याक भएर चाहिँ पुरै ब्याक भएर गुगलमा जानु, तपाईँ गुगलमा जानु, अनि गुगलमा गएर चाहिँ तपाईँले त्यहाँ बिजनेस मल्टिभर्सिटी भनेर सर्च गर्नु होला। सबैजनाले यसरी नै फ्री ट्रेनिङ हेर्ने हो है। BUSI business multiversity MULTI, त्यो हजुरले स्क्रिनलाई चाहिँ मुनि राखिदिनु होला, तल तानिदिनु होला, त्यो हजुरको हो त्यो, त्यसलाई चाहिँ बिजनेस मल्टिभर्सिटी MULTIVER ऊ आइसकेको छ होइन, BSITY, ऊ सुरुको लागि नै हजुरले क्लिक गर्नुभयो हुन्छ। यसरी नै तपाईँहरूले पनि सर्च गर्नुहोला, बिजनेस मल्टिभर्सिटी भनेर आएको छ। अनि सबभन्दा सुरुमा नै तपाईँको बिजनेस मल्टिभर्सिटी कोर्सेस भनेर छ हो, त्यसलाई क्लिक गर्नुहोस् त। हाम्रो प्रतिभाजी, पाठकजी, अर्जुन सर हजुरहरूले यसरी नै फलो गर्नुहोला। अनि यहाँ आइसके पछाडि चाहिँ हजुरको के छ भन्दाखेरि माथिपट्टि अब मल्टिभर्सिटीमा अब तपाईँहरूले गर्ने भनेको यो सबै कोर्सेसहरू गर्न सिक्न सक्नुहुन्छ। यसमध्ये चाहिँ अब कुनै कुनै ट्रेनिङहरू फ्री हुन्छन् क्या यहाँ, जस्तो युट्युबको फ्री ट्रेनिङ छ, अनि त्यस पछाडि डिजिटल मार्केटिङको नि सर्टेन पार्ट फ्री ट्रेनिङ छ होइन, त्यो फ्रीमा तपाईँहरूले सिक्दै गर्दा हुन्छ। अनि त्यस पछाडि माथि तिनवटा लाइन लाइन छ नि मिस, त्यसमा क्लिक गर्नुहोस् त हजुरले, तिनवटा लाइन लाइन सेक्सन होइन, त्योभन्दा मुनिपट्टिको त्यो चाहिँ डट डटमा जानुभयो हजुर। अब त्यस तिन, ओके, यसमा चाहिँ थोरै त्यो सबको मुनि लगइन भन्ने सेक्सनमा क्लिक गर्नुहोस् त, ऊ त्यो लगइन भन्ने सेक्सनमा है, लगइन भन्ने सेक्सनमा। अनि लगइन सेक्सनमा गइसके पछाडि चाहिँ रेजिस्टर न्यू भनेर गर्नुहोस् तपाईँले, रेजिस्टर न्यू भनेर क्लिक गर्नु त्यसमा, रेजिस्टर न्यू। ओके, त्यसमा चाहिँ अब तपाईँलाई त बागलुङको अफिसले इन्भाइट गरेको होला होइन, तर अब अहिले पोखराकै अफिसको युजर नेम राख्नु न त, त्यसमा पोखरा जब्स भनेर राख्नुहोस् त, पोखरा जब्स भनेर, Pokhara jobs, Pokhara jobs, Pokhara jobs, JOBS राख्नुहोस् ल, जब्स। ओके, सर्च गर्नुहोस्। अब तपाईँहरूले यसमा इन्भाइट कोड माग्छ, इन्भाइट कोडमा चाहिँ पोखरा जब्स राख्दा हुन्छ है। तपाईँहरू सबैजनाले पी स्मलमा नै राख्नुहोस् त ईश्वरी मिस, पी स्मलमा नै राख्नुहोस्, पोखरा, पोखरा जब्स, क्या स्पेस नराख्नुहोस्, एकै ठाउँमा, एकै ठाउँमा मिस है, पोखरा जब्स एकै ठाउँमा, स्पेस नराख्नु होला हजुरहरूले पनि पोखरा जब्स इन्भाइट कोडमा। हुन्छ, अहिले म हजुरको नि स्क्रिन सेयर गरेर नै हेरौँला अब। अनि सर्चमा जानुहोस् तपाईँ, सर्चमा जानु, पोखरा जब्स, पोखरा जब्स हान्नुभयो ईश्वरी मिस, JOBS हान्नुहोस् त, पोखरा, ओके आयो। हो, पोखरा जब्स हानिसकेपछि अब यो चाहिँ किन कोड राखेको भन्दाखेरि तपाईँको यहाँ अनावश्यक मान्छे अनावश्यक पनि रेजिस्टर गरेर आइरहेको हुन्छ, त्यही भएर हामीले चाहिँ यो भेरिफाइडको लागि नै कोड राखेको। डाइरेक्टली यो मल्टिभर्सिटीमा चाहिँ जो पाए त्यही जोइन हुन चाहिँ मिल्दैन, अथवा त्यो अप्सन नै हामी दिँदैनौँ। जो एकदमै सिरियसली सिक्ने, एकदमै सिरियसली भनौँ न केही गर्ने मान्छेको लागि मात्र होस् भनेर यो कोड हामीले राखेर मात्र जोडिने अप्सन राख्दैछौँ। अनि त्यसमा चाहिँ हजुरले आफ्नो फुल नेम राख्नु होला ईश्वरी मिस, हजुरले आफ्नो नागरिकतामा जे छ त्यही राख्नु है। पछाडि अब सर्टिफिकेसनहरू पनि गर्छ यो मल्टिभर्सिटीले होइन, त्यो गर्दाखेरि चाहिँ हजुरको जेन्युइन सर्टिफिकेटमा चाहिँ त्यही प्रिन्ट हुन्छ क्या है। अनि त्यस पछाडि हजुरको इमेल राख्नु होला, इमेल राख्नु होला। अहिले जुन इमेल युज गर्नुभएको छ त्यसमा भेरिफिकेसन कोड आउँछ। युनिक कोड के राख्ने सर भनेर भन्नुभएको छ। हजुरले चाहिँ आफ्नो युनिक नेम के हो त्यही राख्नुभयो हुन्छ, नभए आफ्नो अर्जुन आचार्य चाहिँ पुरै स्पेस नदिकन राख्नु न अर्जुन सर है। त्यसमा युनिक युजर नेम चाहिँ हजुरले ईश्वरी सापकोटा डाइरेक्ट लेख्नुभयो हुन्छ। हजुर त्यसरी राख्नुभयो हुन्छ। अनि त्यस पछाडि गएर फोन नम्बर त्यसमा राख्नु होला। फोन नम्बर चाहिँ हजुरको जे छ त्यसरी राख्नु होला। अनि फुल एड्रेस हजुरको चाहिँ जहाँ जहाँ बस्नुभएको छ त्यही राख्नु होला। हजुर अब पासवर्डमा चाहिँ हजुर बागलुङ उपल्लो हुन्छ, लेख्नु डिटेलमा लेख्नु। पासवर्डमा चाहिँ सम्झिनु पर्ने चाहिँ हजुरहरूले आफ्नो पासवर्ड हो नि है। ओके, अब पासवर्ड चाहिँ सम्झिनु पर्ने पासवर्ड हजुरले राख्नु होला। अहिले चाहिँ अब यहाँ सिन भइरहेछ, तर हजुरले पछाडि चेन्ज पनि गर्न मिल्छ। हजुरले एउटा पासवर्ड राख्नु होला मल्टिभर्सिटीको लागि भनेर होइन, मल्टिभर्सिटीको लागि एउटा कुनै पासवर्ड @123 समथिङ त्यसरी मिलाएर राख्नु होला। सबै मिल्नुपर्छ है हजुरको, जस्तो ईश्वरी @123 त्यसरी। ओके, मुनि पनि सेम सेम पासवर्ड राख्नु होला तपाईँहरूले।
होला। त्यस पछाडि रेजिस्टर भनेर चाहिँ गर्ने है, रेजिस्टरमा क्लिक गर्नु होला। रेजिस्टरमा क्लिक गर्नुभयो, रेजिस्टरमा। ओके, यो युजर नेम के भन्यो यसले? User name field must not greater than 12। ए ईश्वरी मात्र राख्नु न त उसरी, हजुरले ईश्वरी मात्र राख्नु। अनि मुनि पासवर्ड फेरि रिटाइप गर्नुपर्छ होला, हजुरको रिटाइप माग्छ होला, रिटाइप गर्नुहोस् त। त्यसरी अब त्यसरी अलरेडी युज भयो त मेरो भनेर भन्नु, अलरेडी युज भन्यो त मेरो। ए भनेपछि बा अलरेडी हजुरले आफ्नो अकाउन्ट क्रिएट भएको छ र अलरेडी भएको छ भने चाहिँ युजर नेम फिल्ड। ओके, यसो गर्नु न त, अब हुन्छ हजुरको अहिले अर्जुन सर हेर्छौँ है, म हेरिदिन्छु हजुरको। ईश्वरी मिस हजुर थोरै ब्याक हुनुहोस् त, हजुर थोरै ब्याक हुनुहोस् त, ईश्वरी मिस थोरै ब्याक हुनुहोस्। तपाईँ कहाँ जानुहोस् भन्दाखेरि ऊ त्यो बिजनेस मल्टिभर्सिटी भन्ने सेक्सनमै क्लिक गर्नुहोस् त। अनि त्यस पछाडि गएर हो हाम्रो पाठक सर हजुरको इमेलमा चाहिँ भेरिफिकेसनको लागि गएको छ, इमेलमा चाहिँ हजुरको ओपन गर्नु है पाठक सर।
दाइ। हस्, हुन्छ।
हुन्छ, तपाईँ त्यो तिनवटा लाइनमा नै क्लिक गर्नुहोस् त ईश्वरी मिस। अनि हल्का मुनि स्क्रोल गर्नु, सप हल्का सर्टिफिकेटको मुनिपट्टि लगइनमा क्लिक गर्नु हजुरले। अनि हजुरको चाहिँ अघि रेजिस्टर इमेल भइसकेको रहेछ होइन, I forgot मा जानुहोस् त, I forgot पासवर्डमा जानुहोस् त, I forgot password सेक्सनमा, I forgot password सेक्सनमा यसमा हजुरले आफ्नो इमेल राख्नुहोस् त। ओके, अनि त्यस पछाडि सेन्ड रिसेट लिङ्क भनेर क्लिक गर्नु। ऊ त्यहाँ मुनिपट्टि। Okay, please be waiting before trying send link. Ishwari Sapkota, हजुरको इमेल त यही नै राख्नुभएको हो नि होइन मिस?
I capital भएन र?
स्मलमा हुन्छ ईश्वरी मिस हजुरको। Ishwari Sapkota, please waiting before trying.
जिमेलमा त जहिले नि स्मल नै हुन्छ।
एकचोटि जिमेलमा जानु त हजुरको। ओके, ब्याक, अझै ब्याक हुनु त हजुरको। ईश्वरी
स्माइल छ।
ईश्वरी सापकोटा, यसमा हजुरको त्यही जिमेलमा एकचोटि चेक गर्नुहोस् त। जिमेलमा आइलाई एकचोटि इमेलमा ब्याक हुनु त, हजुरको इमेलमै जिमेल नै ओपन गर्नु त ईश्वरी मिस।
I
जिमेलमा आयो कि जिमेलमै जानु त, हो त्यही जिमेल ओपन गर्नु त हजुरको। ब्याक हुनु त्यहाँबाट, ऊ त्यो रिसेट आइसकेको छ हजुरको, ऊ त्यो रिसेट पासवर्डमा जानुहोस् त, तलपट्टि छ। ओके, कन्टिन्यू विथ गुगल गर्नु, त्यसमा कन्टिन्यू विथ गुगल गर्नु। ओके, अब यसमा चाहिँ हजुरले फेरि त्यो अघिको इमेल राख्नु, Ishwari Sapkota something @gmail.com, अनि त्यस पछाडि पासवर्ड राख्नु।
खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई अमरसिंहमा रहेको एउटा फर्निचरको लागि एकजना मेल स्टाफको आवश्यक परेको छ। तपाईँहरूको समय 8 घन्टा रहेको छ।
ओके
क्यास्ट्रो नेपालमा PS4, PS5, PS3, हाम्रो एक्सबक्स One X अनि कम्प्युटर पनि बवाल स्पेक्सहरू 2.5 लाखको बिचमा दिन्छ।
अर्जुन सर, अहिले म थोरै हजुरको नै हेरिदिइहाल्छु है सर। ए हजुर, अनि त्यस पछाडि रिसेट पासवर्डमा क्लिक गर्नु हजुरले।
के हो कान्ट फाइन्ड? हजुरको इमेल टाइपिङमा मिस्टेक छ जस्तो छ के मिस हजुरको, नभए त त्यस्तो नहुनुपर्ने। एकचोटि ब्याक इमेलमा जानुहोस् त फेरि, अघि जुन जिमेलमा चाहिँ जानु। हजुरको हो यो डट कममा चाहिँ कतै मिस्टेक भएको हो कि एकचोटि चेक गर्नु त। डट कम हो त्यो राखेर गर्नुहोस् त। अनि मुनि पासवर्ड राख्नु तपाईँले। एकचोटि भेरिफाई गर्न अलिकति गाह्रो हुन्छ, त्यस पछाडि चाहिँ अब सधैँभरि इजी नै हुन्छ। एकचोटि भेरिफाई गर्न अलिकति गाह्रो हुने भयो। अनि त्यस पछाडि रिसेट पासवर्डमा क्लिक गर्नु। अब रिसेट पासवर्डमा क्लिक गर्नु होला।
साथीहरू, कस्तो छ?
एकचोटि ब्याक जानुहोस् त ईश्वरी मिस, इन्टु गरेर के भन्छ अरे हजुरको जिमेलमै लगइन गर्नु त।
मैले
अघि जुन रिसेट लिङ्क आएको थियो नि,
भने कुरा मैले अलिकति लेखिदिएको छु, त्यही।
घटनादेखि सर्च गरिरहनु भएको छ भने
जिमेलमा जानुहोस् त। पुरै ब्याक भएर त्यो जुन email हजुरले लगइन गर्नुभएको छ त्यसैमा जानुहोस् त।
we have ever watched 2015 को मुभी हो। यसमा चाहिँ के हुन्छ भने एकजना आमा र बच्चा हुन्छ।
यसमा एक यो ब्याक हुनुहोस् त, माथिपट्टि चाहिँ तपाईँ कहाँ जानुहोस् भन्दा इनबक्समा अल मेलमा जानुहोस् त। त्यो माथिपट्टिबाट एक स्टेप ब्याक भएर अनि यसमा चाहिँ दुईवटा आएको रहेछ मल्टिभर्सिटीको हो। अनि त्यो मल्टिभर्सिटीलाई क्लिक गर्नु त, त्यो जुन बिजनेस मल्टिभर्सिटी आएको छ त्यसलाई क्लिक गर्नु त, त्यसैमा क्लिक गर्नुहोस् त। बिजनेस मल्टिभर्सिटीलाई, बिजनेस मल्टिभर्सिटीको सेक्सनलाई नै क्लिक गर्नुहोस् त। अनि त्यसमा हजुरले एकैछिन ब्याक हुनु त, त्यो के के अप्सन देखाएको छ हेरौँ त पहिला। भेरिफाई, अरू के के अप्सन देखाएको छ? यो मात्र देखाएको छ कि अरू पनि देखाएको छ मिस हजुरको? सुरुमा के छ हौ, त्यो माथि सुरुमा रहेछ नि, त्यही मल्टिभर्सिटीको सुरुमा क्लिक गर्नुहोस् त। मल्टिभर्सिटी क्लिक गर्नु, त्यो बिजनेस मल्टिभर्सिटी क्लिक गर्नु अनि हल्का माथि टपमा जानुहोस् त सुरुमा। एक स्टेप ब्याक हुनुहोस् त, एक स्टेप ब्याक हुनुहोस् त माथिबाट। यहाँ छ होइन, हल्का स्क्रोल गर्नु त, थोरै माथि स्क्रोल गर्नु त, टपमा के छ स्क्रोल गर्नु। यो चाहिँ मुनिको होला होइन, माथि सुरुमा आएको छ होला, सुरुमा स्क्रोल गरेर सुरुमा जानु त। हो, त्यो बिजनेस मल्टिभर्सिटीको, बिजनेस मल्टिभर्सिटी सुरुको छ नि 8 समथिङ PM भनेर लेखाएको छ नि, त्यसमा त्यो लाइनको क्लिक गर्नु त। ओके, त्यसमा रिसेट पासवर्डमा क्लिक गर्नु त। अब त्यहाँ कन्टिन्यू विथ गुगल गर्नुहोस् त। अनि यसमा पासवर्ड राख्नुहोस् त तपाईँले, इमेल राख्नु हजुरको, अनि पासवर्ड नि राख्नुहोस् है। @gmail.com।
I feel the energy all around me, right? Welcome to India's legendary and most hygienic.
अनि त्यस पछाडि गएर पासवर्ड राख्नु होला।
आजकल मानिसहरू आफ्ना घरहरूमा टाइल्स लाउन छोडेर एपोक्सी। 22 लाख रुपियाँ जित्ने होइन त साथीहरू, अहिले टुर्नामेन्टको रजिस्ट्रेसन चलिरहेको छ। त्यो
अनि रिसेट गरिदिनुहोस् त। ओहो नि लै लै, ऊ त्यो हजुरको बिजनेस मल्टिभर्सिटीमा क्लिक गर्नु त मिस। हजुरले ऊ त्यो सुरुमै लेखिरहेछ नि बिजनेस मल्टिभर्सिटी भनेर, रिसेट पासवर्डको माथिपट्टि, रिसेट पासवर्डको माथिपट्टि बिजनेस मल्टिभर्सिटी छ नि, त्यसलाई क्लिक गर्नु त। ओके, तपाईँले I forgot पासवर्डमा गरेर फेरि आफ्नो इमेल राख्नु मिस, I forgot पासवर्डमा क्लिक गरेर। अनि त्यसमा रिसेट लिङ्क हजुरको अघिको जस्तै रिसेट लिङ्क इमेलमा आउँछ, त्यहाँ गएर चाहिँ रिसेट गर्नु होला, त्यस पछाडि लगइन हुन्छ है।
हाम्रो न अर्जुन सर, हजुरले स्क्रिन सेयर गर्नुहोस् त अर्जुन सर। अर्जुन सरको ओके। ल अब तपाईँ पनि बिजनेस मल्टिभर्सिटी गुगलमा गएर ओपन गर्नुहोस् त। अनि रिसेट पास, हजुरको अलरेडी रेजिस्टर भनेर देखायो अर्जुन सर। माइक अन गरेर बोल्नुभयो हुन्छ अर्जुन सर। हजुर गुगल मिटमा छौँ के अरे? ल त्यहाँ
यस्तो भयो क्या सर, मेरो अर्को इमेल राखेको हो मैले।
हजुर। ए उसो भए अलरेडी रेजिस्टर भनेर देखाएको छ भने अलरेडी मेम्बरसिपमा क्लिक गर्नु न त, ऊ त्यहाँ तल। अनि हजुरले I forgot पासवर्डमा क्लिक गर्नु मुनिपट्टि।
यो अब यो
I forgot पासवर्ड, I forgot पासवर्डमा क्लिक गर्नु न। हजुरले पासवर्ड थाहा छैन होइन त?
सर एकचोटि ट्राई गर्छु, मैले म्याक्सिमम् त्यही नै राख्छु।
हजुर एकचोटि ल उसो ट्राई गर्नु, भएन भने अब I forgot गरेर गर्नु मिल्यो नि। साइन इन गर्नु त्यहाँबाट।
पेज एक्सपायर्ड भने।
एक स्टेप ब्याक हुनुहोस् त। अन हुँदैछ पर्खिनु। रिसेट भेरिफिकेसन गयो भनेर भन्यो हो।
Before proceeding, please check your email for verification link. If you did not receive the email, click here to request another verification.
okay, जिमेलमा जानु त हजुरको जिमेलमा। अनि यता कतै कुनै बेला स्प्याम फोल्डरतिर जान सक्छ। सबैतिर हेर्नु त स्प्याम फोल्डरतिर पनि गएको हुन सक्छ। स्प्याम फोल्डरमा जानु त। ल यसमा त्यहाँ तल आएछ, त्यसमा क्लिक गर्नु।
यहाँ
अनि हल्का थोरै मुनि गएर भेरिफाई मेल एड्रेस क्लिक गर्नु। अनि त्यस पछाडि गएर
नेटै स्लो भयो क्या फेरि। भयो भयो।
भयो है। अब ल, अब एकचोटि हजुर सबैजनाले एकचोटि यता हेर्नु होला, म थोरै भनिदिन्छु कसरी चाहिँ फ्री कुराहरू, फ्री यहाँको ट्रेनिङहरू हेर्ने भन्दाखेरि चाहिँ तपाईँको कोर्सेस भन्ने सेक्सनमा जाने सर। तपाईँहरू सबैजना कोर्सेस सेक्सनमा जानु होला। यसरी लगइन भएपछि हजुरहरूको ड्यासबोर्ड हुन्छ। यहाँ चाहिँ अब थुप्रै सिस्टम छ। अब यो मल्टिभर्सिटी चाहिँ अब एफिलिएट गर्ने सिस्टम पनि छ, धेरै सिस्टम छ। अब हजुरहरू यहाँ भनौँ न इनरोल भएर जानुभयो भने त्यो सबै सिस्टमहरू पनि तपाईँहरूलाई एक्सप्लेन गर्दै हामी गाइड गर्दै जाउँला। तर अहिले अब हामीले गर्न चाहिरहेको कुरा चाहिँ ओन्ली ट्रेनिङहरू कसरी हेर्ने भन्ने मात्र हो। त्यही भएर म चाहिँ त्यो बाई कोर्सेसमा जानु होला। तपाईँहरू बाई कोर्सेसमा नै सबै कोर्सेसहरू चाहिँ बाई कोर्सेसमा नै हुन्छ। अनि यहाँ भएको चाहिँ अब फ्री जति पनि फ्री कोर्सेसहरू चाहिँ हेर्ने, जस्तो त्यो कोर्सेसमा जानुहोस् त सर, फेरि अर्जुन सर हजुर कोर्सेसमा जानु त, अनि बाई कोर्सेसमा जानु त। ल आउँदैछ, पर्खिनुहोस् है। अब यहाँको अब कोर्सेसहरू जुन जुन फ्री अप्सन छ नि, अब यो सुरुको छैन, यो अब रिसेप्सन क्यासियरको भयो, यो पनि छैन, यो सेकेन्डमा युट्युब यो चाहिँ यो पनि पेड नै भयो होइन। अहिले मुनि जानु त अरू पनि पेड नै भयो। यो पेड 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 जतिवटा पेड देखाएको छ यो चाहिँ पेड कोर्सेसहरू हो। अझै मुनि जानु, यो अझै मुनि जानु, अझै मुनि जानु, अझै मुनि जानु। यो चाहिँ फ्रीवाला हो, त्यहाँ हल्का माथि क्रस गर्नुभयो नि हजुरको। यो 15 डेज भनेर चाहिँ जुन यो युट्युबवाला छ, यो युट्युबको फ्री छ। अब जस्तो हेर्नका लागि चाहिँ कहाँ क्लिक गर्ने भन्दाखेरि त्यही थम्बनेलमा क्लिक गर्ने क्या सर। हल्का मुनि जानु त, थोरै मुनि, बढी माथि आउनुभयो हजुर, पेडमा आउनुभयो। फ्रीवाला छ नि, फ्रीवाला हो यो। हल्का मुनि, हल्का माथि, हल्का माथि, हल्का माथि, थोरै माथि, अझै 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 हो। यो के भनेको छ, पेड नै भनेको छ। यो फ्री छ नि होइन, फ्री 19 डेज युट्युब। यो चाहिँ देखाउन चाहिँ पेड देखाएको छ, तर यो फ्री अप्सन हो क्या तपाईँहरूको। यो 19 डेज यो पनि फ्री ट्रेनिङ छ। अनि हल्का त्योभन्दा मुनिपट्टि अर्को के छ भन्दाखेरि यो अर्को फ्री डिजिटल मार्केटिङ ट्रेनिङ भनेर यो पनि फ्री नै छ क्या।
अब यो हेर्नलाई चाहिँ त्यही क्लिक गर्ने हो क्या, त्यही थम्बनेलमा अथवा त्यही टाइटलमा क्लिक गर्ने। क्लिक गर्नु त। अनि क्लिक गरिसके पछाडि इनरोल now गर्ने, इनरोल now गर्ने। अनि तपाईँहरू इनरोल now गरिसक्नु भए पश्चात चाहिँ अब ऊ यहाँ हल्का मुनि गो टु कोर्स गर्ने, गो टु कोर्समा क्लिक गर्ने। गो टु कोर्समा क्लिक गरिसके पछाडि चाहिँ यहाँ स्टेप बाई स्टेप हुन्छ क्या है। यहाँ चाहिँ मैले यो ओभरअल्ली फ्री सेसनहरू राख्दैछु। जस्तो अब हेर्नका लागि चाहिँ स्टार्ट कोर्स गर्ने, हल्का माथि स्टार्ट कोर्स भनेर देख्नुभएको छ हो, स्टार्ट कोर्स गर्ने। अनि त्यस पछाडि गएर चाहिँ हजुरको अब हजुरहरूको यो डेस्कटप भर्जनमा राखेर हेर्दा इजी हुन्छ भने चाहिँ डेस्कटप भर्जनमा लैजानको लागि माथि तिनवटा डट डट छ क्या हजुरको मोबाइलको माथिपट्टि अर्जुन सर होइन, तिनवटा डट डट छ नि माथिपट्टि टपमा, डेस्कटप साइडमा लैजानु त ल यसलाई हो। ल यसरी हेऱ्यो भने चाहिँ इजी भयो क्या तपाईँहरूलाई है अर्जुन सर। अरू हाम्रो प्रतिभा मिस हजुरको भयो, प्रतिभा मिस अन गरेर बोल्नुभयो हुन्छ। प्रतिभा मिस हजुरको भयो, प्रतिभा मिस पाठक सरको भयो, प्रतिभा मिसको भयो, सबैजनाको भयो, ईश्वरी मिसको भयो, भयो होइन।
हजुर सर, भयो।
ल त्यसरी नै हेर्ने पाठकजी, पाठक सर। ल हाम्रो ईश्वरी मिसको भयो कि भएन ईश्वरी मिस? ल केही भयो भने हामी छँदैछौँ हजुरहरूको लाइभ के अरे सपोर्टको लागि। हाम्रो म्यामहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, म आफै पनि तपाईँहरूलाई अब यसरी पनि गाइड गरिहाल्छु। ल अर्जुन सर, आजको सेसन कस्तो लाग्यो थोरैमा हजुरले आफ्नो राय राख्नु होला अनि हामी छुट्छौँ।
भयो, हुन्छ सर।
हजुर,
मलाई चाहिँ केही अलिकति भन्नाले जुन कुराहरू गर्दै आएको थिएँ त्यो कुरामा चाहिँ अझै बढी एक्स्ट्रा मोटिभेट र साथसाथै चाहिँ स्ट्रङली पब्लिकसँग कसरी जाने, कुन तरिकाले जाने अथवा चाहिँ मासमा कसरी बोल्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ एकदम पर्फेक्टली स्मुथली सिक्न पाएँ। त्यसैमा त्यही खुसी लागेछ।
Thank you. अझै धेरै कुरा छ सर, आज चाहिँ थोरै अब हाम्रो अब इन्ट्रोडक्सन गर्दा नै अब 10-15 मिनटको मात्र सेसन भयो सर है।
हजुर सर।
हुन्छ, thank you, धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ हाम्रो पाठक सर, कस्तो लाग्यो आजको सेसन हजुरलाई?
Very good.
Very good, ल thank you. हाम्रो प्रतिभा मिस, आजको सेसन हजुरको केही सपोर्ट गर्नुपर्ने छ अन गरेर? मैले सपोर्ट गर्नुपर्ने छ केही प्रतिभा मिस? प्रतिभा मिस स्क्रिन सेयर,
भएन सर भन्नुभएको छ उहाँले।
ए स्क्रिन सेयर गर्नु त ल प्रतिभा मिस, म तपाईँलाई नै सिकाइहाल्छु।
के अरे सरलाई ल म त्यो स्क्रिन सेयर हुँदा हुँदा एउटा क्वेसन रेज गरिहालेँ सर।
Please please.
हाम्रो अफिस पर्स्याङ भन्नुभयो होइन?
हजुर, ओ के अरे पर्स्याङ होइन, यो के भन्छ अरे ट्याक्कै शान्तिनगर चोक भनेको 0 किलोमिटरबाट हलन चोक जाने हाइवे आउनुहुन्छ भने 0 किलोमिटरबाट त्यही 500 मिटर अगाडि सर, हाइवेमा नै।
ए, त्यो मिराज नेर हो, मिराजभन्दा अलिकति उता।
मिराज हो, मैले पनि कता देखेको हो त्यो ठ्याक्कै, फेरि मैले
त्यसको साथ साथमा सारङकोट फर्निचर समथिङ के छ सर?
होला, फेरि मैले यादै गरेँ। सचिवालय छ नि, सचिवालय के अरे तपाईँको त्यहाँ सचिवालय भनौँ न, त्यो मालेपाटन ग्राउन्ड छिर्ने रोड देख्नुभएको छ हजुरले?
हजुर हजुर।
हो, त्यहाँबाट 3-4 घर अगाडिपट्टि हो त्यही, तर भित्र छिर्ने होइन, त्यही हो के अरे त्यही हाइवे नै हो, 3-4 घर अगाडिपट्टि छ सर।
हजुरको नम्बर अहिले भन्न मिल्छ सर अहिले कि म्यासेज गरिदिनुहुन्छ?
यसो गर्दा हुन्छ नि सर, हजुरलाई हाम्रो के अरे उहाँले नै ओभरअल्ली त्यहाँको टोटल्ली चाहिँ हेर्नुहुन्छ हाम्रो उदय सरले नै।
हजुर।
उदय सरसँग हजुरले एकचोटि अझ कुरा गर्दा ठिक हुन्छ, अथवा तपाईँलाई म ड्रप गरिदिन्छु, हुन्छ उसै म मेरो नम्बर नै ड्रप गरिदिन्छु नि तपाईँलाई है यहीँ।
हुन्छ हुन्छ सर, ल
सर मेरो नम्बर र हजुरको नम्बर दुईजनाकै ड्रप गरिदिइराख्नुहोस् न, उहाँलाई सजिलो हुन्छ नि।
हुन्छ हुन्छ, त्यो गऱ्यो।
अनि लोकेसन चाहिँ त्यहाँ सिभिल सोसाइटी अफिसको ठ्याक्क अपोजिटमा चाहिँ हाम्रो अफिस लोकेटेड छ के।
हुन्छ sir, certainly I will come to office है।
एकदम हुन्छ हुन्छ, अवश्य। अब तपाईँहरू जतिको मान्छेहरू यो प्लेटफर्म मल्टिभर्सिटीमा आउनुपर्छ कि सर है।
Okay okay sir.
हुन्छ, म दुइटै नम्बर यहाँ ड्रप गरिदिन्छु। हाम्रो प्रतिभा मिस, हजुरको स्क्रिन सेयर गर्नु न। 675554। प्रतिभा मिस, हजुरको स्क्रिन सेयर गर्नु न। स्क्रिन सेयर भने चाहिँ कहाँ हुन्छ भन्दाखेरि, ए ओके ल, अब हजुर गुगलमा जानुहोस् त। हजुरको कहाँनिर के भनेको छ मिस? हजुरको माइक अन गर्नुभयो भने अझ सजिलो हुन्छ, बोलेर टक्क टक्क इजी सजिलो हुन्छ। प्रतिभा मिस, हजुरको स्क्रिन सेयर भएको थियो, फेरि अफ हुनुभयो। प्रतिभा मिस, फेरि स्क्रिन रिसेयर गर्नुहोस् त, रिसेयर गर्नुहोस् त। ओके प्रतिभा मिस, हजुरको अघि भएको थियो। ओके, here we go. ल अब कहाँ के भयो हजुरको भन्नु त, ठ्याक्कै देखाउनुहोस् त, नभएको कुरा के भन्छ। हजुर गुगलमा जाने, गुगलमा जानुभयो, फुल ब्याक भएर पुरै ब्याक हुनु। अब तपाईँ बिचमा, तपाईँको मोबाइलको बिचमा दबाएर फुल ब्याक भएर गुगलमा जाने, पुरै ब्याक हुनुहोस् त गुगलमा गएर। प्रतिभा मिस, हजुरको माइक अन गरेर बोल्नुभए सजिलो हुन्थ्यो। स्टप हुनुभयो, हजुरले स्क्रिन स्टप गर्ने होइन, हजुरको स्क्रिन सेयर नै राखिराख्ने, तपाईँको मोबाइलको चाहिँ ओ यहाँनिर हुन्छ कि तपाईँको फुल ब्याक हुने, तपाईँको स्क्रिन सेयर नै गरिराख्ने, अनि यस्तोमा चाहिँ फुल ब्याक हुने हुन्छ, त्यहाँ दबाउनु भए चाहिँ फुल ब्याकमा जानुहुन्छ क्या। ल अब पुरै तलबाट फुल ब्याक हुन त, तलबाट फुल ब्याक हुने चाहिँ तल्लोबाट हुन्छ क्या, तपाईँको मोबाइलको बिचमा दबाउनुहोस् त, तल, त्यो तलको लाइनमा चाहिँ त्यहाँ तपाईँको चाहिँ तिनवटा गुगलमा जानु न, जे होस् तपाईँ गुगलमा जानु त, गुगलमा जानुहोस् त, गुगलमा सेयरिङ स्क्रिन भइराखेको छ हजुर, अनि गुगलमा जानुहोस् त तपाईँ। ल तपाईँ त अड्किनु भयो त, नेट अड्क्या हो कि तपाईँ अड्किनु भयो प्रतिभा मिस? प्रतिभा मिस सुन्नुभएको छ? हजुरको माइक अन गरेर बोल्नुहोस् त। ल सेसन लम्बियो पनि है, मैले पनि खाना खाएको छैन, हाम्रो खै प्रतिभा मिसको अल्झिरहेछ।
सर नत्र यो रेकर्ड भिडियो नै म उहाँलाई पठाइदिन्छु, अनि उहाँले त्यो अघि रेकर्ड भएको हेरेर चाहिँ त्यही अनुसार गर्नुहुन्छ।
हुन्छ, अफिसमै डाइरेक्ट बागलुङ अफिसमै म्यामसँग भेटेर गर्नुभयो नि हुन्छ है प्रतिभा मिस। प्रतिभा मिस, हाम्रो ईश्वरी मिस, हजुरहरूको केही इस्यु भयो भने डाइरेक्टली म्यामसँग अफिसमा भेटेर गर्दा हुन्छ, म्याम अफिसमै हुन्छ। अनि हाम्रो पोखरामा बस्नुभएको सरहरू पोखरामै भेटौँला। धेरै धेरै धन्यवाद भन्दै आजलाई गुड नाइट भन्न चाहे सबैजनासँग। Good night everyone, good night सबैजनालाई।
Good night.
ल गुड नाइट Sir, ल thank you, thank you.
Have a sweet
अनि अघिको लागि सरी है सर, ठ्याक्कै खाना लिएर आइदिनु भएको थियो र खाना खाँदै थिएँ कि अघि तपाईँले भन्दा।
No worries sir, no worries, केही फरक बुझ्छु नि म नि। हुन्छ सर, ल हस् हस्, thank you. ल गुड नाइट सबैजनालाई। Thank you Pathakji, thank you Ishwari miss, thank you. ल हाम्रो धेरै धेरै धन्यवाद है हाम्रो आजको साँच्चै हाम्रो धन्यवाद दिनुपर्ने हाम्रो Uday sir Multiversity, thank you यो मिटिङ कोअर्डिनेट गरिदिनु भएकोमा, अर्गनाइज गरिदिनु भएकोमा, thank you.
हस्, सबैलाई धेरै धेरै धन्यवाद।
हस्,
आशा छ यहाँले केही न केही सिक्न पाउनुभयो र अरू हामीले एज अ प्रमिस गरेको फ्री कोर्स र फ्री इबुक्सहरू चाहिँ हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ भोलि फर्स्ट आवरसम्ममा। सो thank you, सबैलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you, ल धन्यवाद, गुड नाइट
हस्।
Thank you.
सबैजना।